बारेमा डिस्कस गरेको थिएँ। ए ल ठिक छ। अनि एक दुईवटा प्रब्लमहरू ट्राई गरेँ, के छ त्यसमा कन्फ्युजन? केही कन्फ्युजन छ भने भनिहाल्ने है। कन्फ्युजन छ भने डिस्कस गरौँ, कन्फ्युजन छैन गर्न सकिन्छ भने चाहिँ अलिकति अगाडि बढौँ। आर्मस्ट्रङ नम्बरवाला चाहिँ के छ भने जस्तै सब सपोज खास नम्बर न त्यो एउटा क्युबिक नम्बरमा चाहिँ हुन्छ होइन, 153 मा हुन्छ कि जस्तो लागेको छ है मलाई चाहिँ। हुँदैन क्यारे, 135 मा हुन्छ होइन। सो अब के गर्नु पर्यो भने sum of cubes of each digit equals to त्यो नम्बर भन्नु खोजेको। जस्तै 1 को क्युब सरी 1 को क्युब प्लस 2 को क्युब सरी 2 को क्युब प्लस 15135 होइन, भनेपछि 3 को क्युब प्लस ए स्क्रिन सेयर भएको छैन, 5 को क्युब देखिरहेछ नि होइन स्क्रिन? ल सो 1 को क्युब, 3 को क्युब, 5 को क्युब इक्वल्स टु हाम्रो 135 हुनु पर्यो। 3 को क्युब भनेको 27, 5 को क्युब भनेको 125, 1 जोड्यो अनि त्यसपछि हुन्छ होला है। एकचोटि पनि हुन्छ हुन्छ होला। 153 चाहिँ रहेछ है, यहाँ 5 राखौँ, 153 है। ल सो यो नम्बर आर्मस्ट्रङ हो होइन। अब खास के गर्नु पर्यो भने हाम्रो आर्मस्ट्रङ नम्बरको कन्सेप्ट भनेको अब त्यो नम्बर अफ पहिला सुरुमा क्युबले पावर गर्दा पनि हुन्छ अथवा टोटल नम्बर अफ डिजिट कति छ त्यो फाइन्ड गर्दा पनि हुन्छ। अब total number of digit find गरेर त्यो total number of digit as a power use गर्नु पर्यो, त्यही हो कन्सेप्ट। अब खास यसमा नबुझेको चाहिँ के हो? यहाँ चाहिँ के छ भने ल ल हेरौँ है। अब मलाई के गर्नु पर्यो भने यदि पहिला सुरुमा त एउटा एउटा डिजिट लिनु पर्यो होइन। अब एउटा एउटा डिजिट लिने तरिका हो है त्यो चाहिँ। जस्तै यहाँ हेरौँ है, यसमा चाहिँ 153 मा मैले डिभाइड बाई 10 गरेँ र इन्टिजरमा स्टोर गरेँ भने, सरी मोडुलस 10 गरेर त्यो रिमाइन्डर चाहिँ इन्टिजरमा स्टोर गरेँ भने लास्टको डिजिट आउँछ अलवेज। जस्तै 153 मा मोडुलस 10 गरेर रिमाइन्डर 3 आउँछ, हो कि होइन? अब जस्तै त्यस्तै गरी अब 0 छ भने 150 छ भने मोडुलस 10 गऱ्यो भने रिमाइन्डर 0 हो, that is लास्टको डिजिट 0 हो। 15 छ भने मोडुलस 10 गर्दा लास्टको डिजिट कति आउँछ? 5 आउँछ। सो बेसिकल्ली त्यो मोडुलस 10 गर्नु भनेको यो लास्टको डिजिट लिनु हो है, लास्टको डिजिट लिनु हो। त्यसरी बुझ्दा पनि भयो अथवा रिमाइन्डर लिनु हो, जे गरेर बुझ्दा पनि हुन्छ है। सो त्यसपछि लास्टको डिजिट लिइसकेपछि डिभाइड बाई 10 गरे होला। डिभाइड बाई 10 गरेपछि अब मलाई डिजिट घटाउनु पऱ्यो नि त। डिभाइड बाई 10 गरेर इन्टिजरमा स्टोर गऱ्यो भने हेरौँ है के हुन्छ। डिभाइड बाई 10 गर्यो, इन्टिजरमा स्टोर गर्यो, 153 डिभाइड बाई 10 गर्नु भनेको यसको एन्सर कति आउँछ? 15.5, 15.3 हो नि खास। यसलाई 10 ले डिभाइड गर्यो भने इन्टिजरमा स्टोर गर्दा 15 हुने भयो। भनेपछि बेसिकली एउटा नम्बर घट्यो। अब फेरि मोडुलस 10 5 आउँछ, अनि फेरि नम्बर घटाउने अनि 1 बाँकी हुन्छ। अनि फेरि मोडुलस 10 गर्दा रिमाइन्डर लास्टमा 1 डिभाइड बाई 10 भनेको रिमाइन्डर 1 हुन्छ।
अनि यो नम्बर बेसिकली 0 नहुँदासम्म अपडेट गरिराख्ने, त्यही हो है कन्सेप्ट चाहिँ। के गर्नु पर्यो, हामीले एक एकवटा नम्बर लिनु पर्यो, टोटल नम्बर अफ डिजिटको पावरले पावर हान्नु पर्यो, त्यो त गर्न सकिन्छ होला। अनि त्यसपछि नम्बर घटाउँदै जानु पर्यो, सम गर्दै जानु पर्यो, त्यही हो कन्सेप्ट। अब यसमा मैले अलिकति लजिकली भने होइन, कोडै गरिकन देखाउनुपर्छ भने पनि ठिक छ है, नत्र कोड त भेट्न पनि भेटिन्छ होइन, त्यो ठुलो कुरा भएन। मेन कुरा चाहिँ लजिक बुझ्नु पर्यो, के गर्ने हो रहेछ लजिक। पहिला लास्टको डिजिट नम्बर लिने, रिमाइन्डरबाट आउँछ, अनि त्यसपछि घटाउने नम्बर। अब नम्बर घटाउनुभन्दा अगाडि चाहिँ त्यसलाई पावर गरिदिने, सम गर्नु, सममा राखिदिँदै गर्ने, सममा अपडेट गरिदिँदै जाने होइन। सममा बेसिकली एउटा भेरिएबल डिफाइन गरेर sum equals to sum plus अब के हो यहाँ जुन भ्यालु छ नि है, त्यो भ्यालु आउँदै जानु पर्यो। अब यो भ्यालु के हो, अब यहाँ सायद हाम्रो एउटा सर्टेन भेरिएबलमा स्टोर गरे पनि हुनसक्छ यो गरेको भ्यालु होइन, यो यहाँ राखिदिँदा हुन्छ। डिजिट लिने अनि डिजिटलाई पावर गर्ने कुरा चाहिँ यहाँ राख्नु पर्यो, अनि सम अपडेट हुँदै जान्छ। यसरी चाहिँ ओभरअल आउँछ है। अब एउटा सानो इक्जाम्पल म गरिहाल्छु, अर्को क्वेसन चाहिँ बरु उहाँ भन्छु होइन। अर्को एउटा लजिकल क्वेसन हेरौँ होइन, त्यसपछि चाहिँ सायद अलिकति यहाँबाट यो यसको पनि कन्सेप्ट क्लियर हुन्छ, अनि यसको पनि कन्सेप्ट क्लियर हुन्छ, अनि त्यसपछि हामी अगाडि पनि बढ्न मिल्छ है। अरू क्वेसनहरू पनि थियो, मैले अलिकति एक दुईवटा दुई चारवटा क्वेसनहरू दिएको थिएँ होइन। अब त्यसमा पनि के कन्फ्युजन छ भने चाहिँ सोद्धा हुन्छ। ल म थोरै एउटा डेसिमल टु बाइनरी मैले यो दिएको थिएँ जस्तो लाग्छ है। हेलो, ट्राई तिमीले ट्राई गरेको गरेन। अनि अर्को एकजना अनलाइनकोमा को होइन, पुरस, तिमीले ट्राई गर्यो। अब यो कम्पलसरी अब मैले अब हरेक दिन गरेको गरेन यताउता सोध्दैन होइन, तर गऱ्यो भने एकदम राम्रो है। अब किनभने सिक्नु छ भने ट्राई गर्नु पर्यो। आवाज आएको छैन है पुरसको चाहिँ। ल अगाडि बढौँ। अब डेसिमल टु बाइनरी, कुनै पनि एउटा नम्बरलाई डेसिमल टु बाइनरी कन्भर्सन, यो बुझाएको छैन भने म भन्छु होइन, ठिक छ बुझाएको छ भने चाहिँ म अगाडि बढ्छु। हेरे हो कि होइन? अब हेरे ए हजुर होइन, डेसिमल त्यस्तो 10 पोइन्टमा त जानै परेन। ओके, अह पोइन्टमा जानु परेन, पोइन्टमा जानु परेन, जस्ट होल नम्बर्सहरूमा काम गर्ने, इन्टिजर नम्बरहरूमा काम गर्ने। ल ए बुझाएको छ कि छैन कन्सेप्ट? कृतिकाले बुझ्यो कि बुझेन त्यो डेसिमल टु बाइनरी वाला कन्सेप्ट? अलिकति डिफ्रेन्ट छ, अलिकति डिफ्रेन्ट त छैन तर योबाट चाहिँ धेरै कुराहरू बुझिन्छ। ल हुन्छ, ल ल अगाडि बढौँ है। ल म एकछिन कोडै छ कि कोडै छ होला। ल एकचोटि हेरौँ है। ल म पहिला कोड बुझाउँछु होइन, त्यसपछि म अगाडि बढ्छु है। पहिला कन्सेप्ट बुझाउँ यसको, कोड त ठुलो कुरा भएन, पहिला कन्सेप्ट बुझाउँ है। ल मेन कन्सेप्ट चाहिँ के हो भने डेसिमललाई पाइने कुनै पनि डेसिमल नम्बर एउटा नम्बर लिएर काम गरौँ। सपोज त्यो नम्बर कति हो मेरो, सपोज मसँग 11 छ सपोज है, 11 अलिकति ठुलो नम्बर भयो तर कन्सेप्ट बुझ्नलाई सजिलो हुनसक्छ। 11 छ सपोज भने अब 11लाई चाहिँ मैले के गर्नु पर्यो, बाइनरीमा कन्भर्ट गर्नु पर्यो। त्यो गर्दा हामीले नर्मल्ली के गरिन्छ, त्यही प्रोसेस अगाडि बढ्ने हो है। खास यसको कन्सेप्ट के हो, टूले डिभाइड गर्ने हो। टूले डिभाइड गर्दा रिमाइन्डर चाहिँ आउँछ, स्टोर गर्नु पर्यो। टूले डिभाइड गर्ने 11लाई रिमाइन्डर 1 आउँछ, रिमाइन्डर टूले डिभाइड गर्दा 1 आउँछ है। अनि त्यसपछि हामीले अब बाँकी रहेको नम्बरलाई डिभाइड गरिसकेपछि आएको नम्बरलाई फेरि टूले डिभाइड गर्ने हो होइन। अब यसपछि बाँकी रहेको नम्बर कति हो, रिमाइन्डर 1 आउँछ, बाँकी कति रहन्छ, 5 हो। फेरि 5 लिनु पर्यो, 5ले टूले डिभाइड गर्नु पर्यो, बाँकी कति आउँछ, रिमाइन्डर 1 भयो। फेरि बाँकी कति भयो, 2 बाँकी भयो, रिमाइन्डर 0, लास्टमा 1 बाँकी हुन्छ, 1 को रिमाइन्डर 1, सरी 1 को रिमाइन्डर 1। यसरी चाहिँ हाम्रो पहिला इनिसियल्ली यस्तो नम्बर आउँछ 1011। अब यताबाट लिनु पर्यो है। सो बेसिकली 11 भनेको के रहेछ, अब यो इनिसियल्ली आएको जुन प्याटर्न छ त्यसलाई रिभर्स गर्नु पर्यो होइन, हामीले त्यही गर्ने गरिन्थ्यो। सो ओभरअल आउटपुट चाहिँ 1011, सरी 11 होइन, यो हुनु पर्यो। यसरी चाहिँ आउटपुट आउनु पर्यो 1011। अब यो गर्नलाई तलदेखि माथि जाने, त्यो भने रिभर्स गर्नु पर्यो होइन। ल अब यो गर्नलाई लजिक के हुन्छ होला त? अहिलेको केस जस्तै लजिक हो। 11 जबसम्म 0 हुँदैन तबसम्म एउटा लुप लगाउनु पर्यो। किन लगाउनु पर्यो? किनभने फाइनल्ली यहाँ रिमाइन्डर 1 आइसकेपछि त 0 हुन्छ नि। यहाँ 11 घट्दै घट्दै 0 हुनु पर्यो, तबसम्म हाम्रो यो काम गर्नु पर्यो। रिमाइन्डर लिने, डिभाइड गर्ने, रिमाइन्डर लिने, डिभाइड गर्ने खालको, अनि स्टोर गर्दै जानु पर्यो फेरि नम्बरहरू। यसमा जुन पोइन्टमा कन्फ्युजन आयो सोद्धा आउँछ। 11 जबसम्म 0 हुँदैन तबसम्म लुप रन गर्नु पर्यो, एउटा लजिक त्यो भयो है। भनेपछि हाम्रो लुपको एन्डिङ कन्डिसन हामीलाई थाहा भयो। त्यसपछि है, र त्यसपछि के गर्नु पर्यो? फर्स्टमा डिभाइड गर्ने कि रिमाइन्डर लिने? फर्स्टमा डिभाइड गर्यो भने त नम्बर घट्छ, डिभाइड गर्यो भने त नम्बर घट्छ नि, घट्छ कि घट्दैन? 11लाई 2ले डिभाइड गर्दा 5 बन्यो त्यो नम्बर। यदि इन्टिजरमा स्टोर गर्ने भने 5 बन्छ 11लाई 2ले डिभाइड गर्दा होइन। फेरि 5लाई 2ले डिभाइड गर्दा 2 बन्छ, नम्बर घटिरहेछ। तर नम्बर घट्नुभन्दा अगाडि त रिमाइन्डर लिनु पर्यो नि त, अनि त्यसपछि बल्ल नम्बर घटाउने होइन। 11को त पहिला रिमाइन्डर चाहियो, अनि बल्ल 2ले डिभाइड गर्ने, नम्बर घटाउने, अनि त्यो नम्बरको के गर्ने, फेरि रिमाइन्डर लिने। सो त्यसपछि हामीले सायद के गर्नुपर्ने हुन्छ होला, रिमाइन्डर लिनु पर्यो। रिमाइन्डरको लागि कन्सेप्ट सिम्पल, मोडुलसले के रिटर्न गर्छ? रिमाइन्डर रिटर्न गर्दैन त। सुरुमा मोडुलस गर्ने कि डिभाइड गर्ने? सुरुमा रिमाइन्डर लिनु पर्यो होइन र? त्यही भएर कन्सेप्टबाट जानु पर्यो है। सुरुमा हामीले रिमाइन्डर लिएका छौँ, त्यसपछि नम्बर घट्यो, अनि फेरि त्यसको रिमाइन्डर आयो, त्यसपछि फेरि नम्बर घट्यो, फेरि त्यसको रिमाइन्डर आयो, फेरि त्यसपछि नम्बर घट्यो, त्यसको रिमाइन्डर आयो। नम्बर घट्दा चाहिँ 0 भए पनि लुप एन्ड भयो है। ठिक छ। रिमाइन्डर मोडुलसले लिनु पर्यो। सपोज मेरो यो नम्बर हो, मैले युजरबाट इनपुट नम्बर लिएको छु, यो नम्बर हो भने REM equals to num modulus 2, यही त हो नि कन्सेप्ट होइन। रिमाइन्डर भन्ने भेरिएबलमा स्टोर गरेँ मैले, REM भन्ने भेरिएबलमा स्टोर गरेँ। यो चाहिँ लुप बाहिर डिफाइन गरिदिन्छु। ल REM मा स्टोर भयो, रिमाइन्डर आयो, त्यसपछि नम्बर घटाउनु पर्यो। अब यो नम छ नि जुन भेरिएबल, यो नम चाहिँ घट्दै जानु पर्यो। सो त्यसको लागि के गर्ने, num equals to num divide by 2, ठिक छ, यही त हो नि होइन। अब नम घट्छ, यो सेकेन्ड पोजिसन, यो अब यो नम के हुन्छ, 5 हुन्छ। सेकेन्ड इटरेसनमा यो नम 5 हुन्छ। अनि त्यसपछि अब खास हामीले यो नम्बर अब फेरि के हुन्छ, अब यत्तिकै छोड्ने हो भने यहाँ हेरौँ है, मैले वाइल लुप लगाएको छु। ल मेरो कन्सेप्ट के हो, मैले यो कोडै देखाइदिन्छु है, अथवा ल ठिकै छ, भेरिएबल डिफाइन गर्नुभन्दा अगाडि वाइल नम जबसम्म 0 हुँदैन, नम जबसम्म 0 हुँदैन तबसम्म लुप रन गर्नु पर्यो है। यो लुपको बडी चाहिँ यहाँ तल डिफाइन गरेको छ। सो अब यो एउटा स्टेटमेन्ट, यो अर्को स्टेटमेन्ट, जबसम्म नम 0 हुँदैन तबसम्म जानु पर्यो, किनभने हाम्रो 11 नम हो भने 0सम्म जानु पर्यो है। रिमाइन्डर स्टोर गर्नु पर्यो, नम्बर डिभाइडेड 2 गरेर नम्बरको क्वेसन चाहिँ स्टोर गर्नु पर्यो, भ्यालु, रिटर्न भ्यालु। त्यसपछि अब चाहिँ यदि यत्तिकै लुप एन्ड गर्ने हो भने अब के हुन्छ, नेक्स्ट अब फर्स्टमा 11 थियो, 11 डिभाइड बाई 11 0 होइन, त्यो भित्र छिर्यो, रिमाइन्डर 11 मोडुलस 2 रिमाइन्डर 1 आयो, आरइएममा बस्यो। अब नम कति भयो, 11 डिभाइड बाई 2, नम अब 5 भयो। फेरि माथि गयो, 5 0 होइन, यहाँभित्र गयो, 5 मोडुलस 2 1 भयो, आरइएममा स्टोर गर्यो। अब यहाँ अघि 1 थियो, अहिले पनि 1 छ, प्रिभियस 1 कहाँ जुन अघिको 1 थियो नि त्यो अब सक्यो, किनभने अब नयाँ भ्यालु आउँछ नि त यहाँ। फेरि अहिले नम अब कति हुन्छ, 2 हुन्छ, 2 0 होइन, 2 मोडुलस 2 0, आरइएम 0 भन्यो, ऐको दुईटा वानहरू खै स्टोर भइरहेको छैन यहाँ। अब यतिकै छोड्ने हो भने स्टोर हुँदैन। अब हामीले यहाँ के पनि गर्नुपर्ने रहेछ, स्टोर पनि गर्नुपर्ने रहेछ है। स्टोर गर्नलाई कन्सेप्ट के होला त? हेलो, स्टोरको लागि कन्सेप्ट के हो? अब एकचोटि सोच्नु। ल मैले अब ल बिन भनेर बनाएँ, ल अब यो बिनमा स्टोर गर्नु पर्यो रिमाइन्डरहरू। बिन इक्वल्स टु आरइएम गऱ्यो भने हुन्छ त? हुँदैन, किनभने हरेकचोटि आरइएम आउँदा बिन ल सुरुमा 0 होला, 0 हुन्छ, फेरि 1 होला, 1 हुन्छ, त्यो काम लागेन। के कसरी गर्न सकिन्छ होला त यो? इनिसियल्ली बिनलाई 0 राख्ने अथवा 1 राख्ने हैन। इनिसियल्ली बिनलाई 1 राख्ने, बिनलाई 1 राख्ने, अब बिनलाई 10 ले डिभाइड मल्टिप्लाई गर्ने अनि सम गरिदिने। यो गरे नि हुन्छ, यो गरे नि हुन्छ है। अब यहाँ हेरौँ 1 के हुँदो रहेछ हेरौँ है। ल सपोज मसँग इनिसियल्ली बिन 1 छ, मैले यसरी लजिक लगाएँ। अब खास के हुन्छ भने हरेक नम्बरहरू 10 को मल्टिपल पछि आउँछ, भनेपछि स्टोर भइरहेछ यहाँ। सपोज मलाई स्टोर गर्नु पर्यो फर्स्टमा 1, 1 इन्टु 10 10 के हुन्छ हेरौँ है, 10 प्लस 1 11। तर बिनलाई 0 इनिसियलाइज गरिदिउँ, के हुँदो रहेछ? 0 into 10 10, sorry 0 into 10 0 plus REM 1 है, बिनमा 1 गरेर बस्यो। त्यसपछि फेरि 1 आउँछ, बिन कति छ 1 इनिसियल्ली, 1 इन्टु 10 10 प्लस 1 आरइएम त अब फेरि 1 आउँछ नि त, प्लस 1 11 11 बन्यो, फेरि 0 आयो, बिन कति छ 11, 11 इन्टु 10 110 प्लस 0 110। कन्सेप्ट बुझिरह हो? फेरि 1 आयो, अनि 1 बिन कति छ 110, रिमाइन्डर 1, 110 इन्टु 10 1100 प्लस 1 1101। यसरी चाहिँ स्टोर भइरहेछ है। कन्सेप्ट बुझ्यो बुझेन?
अनि हरेकचोटि स्टोर हुँदाखेरि
ठिक छ। हरेकचोटि स्टोर गर्दाखेरि के भयो?
यो चाहिँ अपडेट भयो। अब यो चाहिँ भनेपछि त्यो प्रिभियस भ्यालु पनि बसिरहेको छ त्यसमा।
प्रिभियस भ्यालु बसिरहेछ त, बसिरहेको छैन र? यसरी त आयो त बिन त रिमाइन्डरमा स्टोर भएको छ, अनि रिमाइन्डरमा स्टोर भएको कुरालाई मैले 10 को मल्टिपलमा एड गर्दै राखेको छु भनेपछि प्रिभियस भ्यालु बस्छ। अब यहाँ इनिसियल्ली म हजुर होइन गर्नु भएन। अब यहाँ हेरौँ है, अब खास हाम्रो आउटपुट त 1011 हो नि त, हाम्रो आयो के 1101, रिभर्स गर्नु बाँकी छ यसलाई। अब यहाँ यो लुप पछि सिस आउट गर्दा हुन्छ, एकचोटि चेक गर्ने के इन्टरमिडिएट भ्यालु कति आयो, बिनको भ्यालु कति आयो लुपभन्दा बाहिर। यहाँ चाहिँ अब प्रिन्ट गरिदिने, किनभने बिनमा त स्टोर भएको छ यो भेरिएबलमा, यो भेरिएबल प्रिन्ट गर्दा हुन्छ, बिनमा स्टोर भएको भेरिएबल प्रिन्ट गर्दा हुन्छ। त्यो प्रिन्ट गर्दा चाहिँ अब यो आउँछ होला होइन। अब यो आइसकेपछि अब हामीले यसलाई रिभर्स गर्नु पर्यो, तर यसमा प्रब्लम छ है। प्रब्लम के छ होला त अलिकति यो सोच्नु पर्यो अनि मलाई भन्नु पर्यो। ल म अलिकति टाइम दिन्छु, यसमा थोरै सानो प्रब्लम छ। टेस्ट केसहरू डिफ्रेन्ट गरेर ट्राई गर्ने है, त्यही भएर टेस्ट केसमा धेरै म्याटर गर्छ है। टेस्ट केस भने के हो? टेस्ट केस भने के हो? जुन हाम्रो इक्जाम्पल लिइरहेको छौँ नि हामी, त्यसमा म्याटर गर्छ। प्रब्लमहरू के छ होला? लजिकल्ली त भेरिफाई भइरहेछ 11मा है, लजिकल्ली 11मा भेरिफाई भइरहेछ, कोडमा पनि यो रन हुन्छ। अब यो 11 को आउटपुट यही नै आउँछ होइन, तर यसमा सानो प्रब्लम छ, के होला त? एकचोटि हेर्नु पर्यो, कोड हेर्नु पर्यो, अनि एकचोटि ट्राई आउट गर्नु पर्यो, अरू टेस्ट केस पनि ट्राई गर्न सकिन्छ कि हेर्नु पर्यो। मैले 5 मिनट्सको टाइम दिन्छु है, 5 मिनट्स पनि होइन, 2 to 3 minute time दिन्छु है। फेरि केही भेट्यो त प्रब्लम यसमा? कृतिका भेट्यौ?
सर, त्यो बिनको भ्यालु कसरी अब अपडेट हुन्छ भनेर
एकचोटि हेरौँ है यहाँ फेरि। ल ल, नम इनिसियली के छ? ल यो लाइन बाई लाइन गयो भने बुझिन्छ है कोड। एकचोटि हेरौँ है, इनिसियली नम कति छ? ल तिमी भन्दैछौ त, ल इनिसियली के हुँदै जान्छ यहाँ? नम 11बाट स्टार्ट गरौँ ल, के हुन्छ ल हेरौँ त। तिमी भन्दैछौ न, लाइन बाई लाइन कोड भन्दैछौ, के हुन्छ ल? 11।
11बाट भयो, अन्त बिन 0 भनेपछि त्यो नम मोडुलो 2 भयो कि, भनेपछि रिमाइन्डर 1 भयो।
अनि
अनि नमले डिभाइड बाई 2 भनेपछि 5 भयो, त्यसको भ्यालु डबल।
नमको भ्यालु 5 भयो। अनि
अनि त्यसपछि बिनमा रिटर्न भनेपछि 2 भयो।
बिनमा कति आयो? 1 आयो। अब
अनि त्यसपछि 8 भयो होइन, अब नममा भ्यालु 5 हुन्छ अनि 5 प्लस 2 भयो, अनि फेरि 1 आयो। अनि 5 2 आयो। अनि त्यसपछि बिनको भ्यालु हो, अघि नै बिनको भ्यालु
के थियो? 1।
त्यो अघि नै बिनको भ्यालुमा
अघि नैको बिनको भ्यालु 1 थियो, 1 नै हुन्छ बिनको भ्यालु, अभियसली त्यही हो।
भनेपछि अब
1 इन्टु 10 हुने भयो। 1 इन्टु 10 कति भयो? 10 प्लस 1 कति? अब बिनको भ्यालु के हुन्छ नेक्स्ट इटरेसनमा? 11।
11।
11 हुने भयो। रिमाइन्डर चाहिँ आउँछ, सपोज ल 0 आयो रिमाइन्डर, 11 इन्टु 10 110, 0 भयो है। ल अब अहिलेको प्रब्लम जुन छ मैले त्यो एड्रेस गर्छु है। यहाँ सपोज 11 थिएन, टेस्ट केस डिफ्रेन्ट गराउनु पऱ्यो क्या। अब 11मा त आइरहेको छ, ल ठिक छ। सपोज के थियो? सपोज कति थियो? 10 थियो। ल 10 थियो भने टेस्ट केस 10 थियो भने के हुन्छ ल हेरौँ है। फेरि तिम्रो तरिकाले हेरौँ। 10 num 10 remainder initially 0 हो कि होइन? 2 divide by 10 0 remainder, num 5। अब बिनमा कति आउनुपर्ने हो? 0 छ initially bin, 0 into 10 0 plus remainder 0 0, यहाँ 0 आयो है, बिन 0 भयो। अब फेरि रिमाइन्डर कति? 5 हो नि त नम, अब नम 5 हो, सो 5 आएपछि रिमाइन्डर 1। अब नम कति भयो? 2। अब 1, किनभने num 5 divide by 2 2.5, 2.5 integer store गर्दा 2 1। अब बिन 0 भयो, बिन त 0 छ, 0 इन्टु 10 0 प्लस 1 1। ल अहिलेको 0 खै त? यहाँ 0 स्टोर भयो, भयो त यहाँ 0 स्टोर। अब 1 आयो बिन, अब त्यसपछि स्टोर हुँदै जान्छ बल्ल। अब 0 आए पनि 1 आए पनि अब चाहिँ स्टोर हुन्छ, तर अहिलेको त्यो जुन इनिसियल्ली आएको 0 छ नि त्यो चाहिँ स्टोर भएन। मैले भने बुझ्यौ? त्यही त, अब जब 0 हुन्छ नि बिन, तब यदि इनिसियली त मैले 0 नै राखेको थिएँ बिन, हो कि होइन? त्यसपछि फेरि 0 आउँदा 0 इन्टु 10 0 प्लस 0 0, 0लाई मल्टिप्लाई 10ले गरे पनि जति नम्बरले गरे पनि 0 हो। फेरि 0 आउँदा त त्यो जोडे पनि 0 त हो नि, 0 त चेन्ज भएन नि त, इनिसियलीको 0 जुन छ नि त्यो चेन्ज भएन। त अब अबको नम्बर यदि 1 आयो भने बल्ल सपोज ल 12मा हेरौँ है, यहाँ पनि प्रब्लम छ, 12मा दुईवटा 0 आउँछ। 12मा 12 डिभाइड बाई 2 के कति हो? यहाँ हेरौँ है, पहिला सुरुमा रिमाइन्डर 12 नम 12 भयो। अब 12 मोडुलस 2 रिमाइन्डर 0, 6 आयो त्यसपछि, किनभने 12 डिभाइडेड 2 6, नम अफ 6 हुन्छ। बिन कति हुन्छ? 0 into 10 0 plus remainder 0 0, bin 0। फेरि न रिमाइन्डर हेरौँ, 6 मोडुलस 2 0, रिमाइन्डर 6 कति हुन्छ अब? 3 हुन्छ, 2 3 जा 6। अनि bin 0 into 10 0 plus remainder 0, किनभने बिन इनिसियली 0 छ, 0 into 10 0 plus remainder 0, फेरि 0 आयो। अहिलेको 0 खै त स्टोर भइरहेको छैन है। अब कति हुन्छ? 3, 3 modulus 2 remainder 1, 3 divide by 2 1.5, num कति भयो? 1। अब बिन 0 छ, 0 into 10 0 plus remainder 1, अब 1 आयो। अब चाहिँ स्टोर हुन्छ। अब यसपछि आउने नम्बरहरू चाहिँ अब जोडिँदैन, किनभने 1 इन्टु 10 10, अब 0 आयो भने 10 हुन्छ, 1 आयो भने 11 हुन्छ, भनेपछि अब त स्टोर हुन्छ नि त।
त्यसो भए त अघिको त्यो 1 1 जस्तो आएको चाहिँ स्टोर भयो।
अब चाहिँ अब 12 हुँदा अब यहाँ हेरौँ है, यदि इनपुट 12 छ भने स्टोर हुने भनेको 1 1 हुन्छ, बिनको भ्यालु 1 1 हुन्छ। खास मेरो आउनुपर्ने त के हो? 0 0 1 1 हो नि त। त्यो अगाडिको जेरोहरू इनिसियली 0 आउँदा चाहिँ अगाडिको जेरोहरू स्टोर भएन कि, आउनुपर्ने 0 0 1 1 हो।
चाहिने त्यसमा पनि चाहिने है।
हजुर चाहिन्छ, किनभने अब यदि 1 1 हो भने यसलाई रिभर्स गर्दा भने 1 1 हुन्छ, 1 1 भने त 3 हो, तर हामीलाई चाहियो 12 होइन। सो अब यसको सल्युसन के हुनसक्छ भने 1 राखिदिने बिन इनिसियली नै। अब 1 राख्यो भने एक्स्ट्रा 1 आउँछ कि। अब हाम्रो केसमा के आउँछ, अब चाहिँ के हुन्छ हेरौँ है। 12 हुँदा 12 मोडुलस 2 रिमाइन्डर 0, नम कति भयो? 12 डिभाइड बाई 2 6 है। अनि त्यसपछि बिनको भ्यालु हेरौँ, अब कति छ initially bin 1, so 1 into 10 10, 10 plus remainder 0 भनेपछि 0 आयो। तर हामीलाई चाहियो त 0 मात्र हो होइन, एक्स्ट्रा अगाडिको 1 पनि आयो है। ल ठिक छ, अहिले आयो, केही फरक परेन। फेरि नम कति, रिमाइन्डर कति हुन्छ हेरौँ, 6, नम 6 हो, रिमाइन्डर 0, त्यसपछि 6 डिभाइड बाई 2 3। फेरि मलाई चाहियो अब बिन इनिसियली कति छ? 10 है, 10 into 10 100, 100 plus remainder 0 0, दुईटा 0 आइरहेछ, तर अगाडि 1 पनि आयो, एक्स्ट्रा 1 है, जुन किनभने मैले बिन इनिसियलाइज 1 गरेको थिएँ। जतिखेर अब इनिसियल्ली रिमाइन्डर 1 आए पनि 0 आए पनि एक्स्ट्रा 1 आइ नै आएको छ है। अब किनभने मैले अघि भनिहालेँ 1 को केसमा सल्भ त भएको थियो, तर एक्स्ट्रा 1 नआइकन सल्भ भएको थियो 1 को केसमा, इनिसियली 1 आउँदा रिमाइन्डर, तर जब इनिसियली 0 आउँछ नि रिमाइन्डर तब सल्भ भइरहेको थिएन। त्यही भएर मैले बिन इनिसियलाइज 1 मा गरिदिएँ। अब 1 हुँदा त बिन इनिसियलाइज, त्यसपछिको नम्बरहरू आइहाल्छ। ल अब रिमाइन्डर 1, किनभने 3, 3 divide by 3 modulus 2 remainder 1, 3 कति हुन्छ अब 1 हुन्छ, 3 100 छ initially number, 100 into 10 1000 plus remainder 1 1001। अब त पछाडिको नम्बर स्टोर भइरहेछ, फेरि रिमाइन्डर 1 आउँछ, अब 0 हुन्छ नम, किनभने 1 डिभाइड बाई 2 0.5 इन्टिजरमा 0। अनि त्यसपछि 101 छ, 1001 छ, 1001 into 10 10,001, 10,000 हुन्छ होला, 10,010 हुन्छ होला। सो प्लस 1 गर्दा यहाँ 1 एड भयो है। यसरी हाम्रो आउटपुट आयो। अब यहाँ के छ
हामीले कुनमा चाहिँ बिनको भ्यालु 0, 1
होइन, इनिसियल्ली अब के गर्ने भने अब यसमा यो अब इनिसियल्ली 0 आउने, अघि बिनको भ्यालु 0 हुँदा त जेरोहरू स्टोर भएकै थिएन।
अघिको इलेभेनमा बिनको भ्यालु 1 थियो, 1 1।
यहाँ यस्तो है, अघिको 10 को 11 को भ्यालुमा बिनको भ्यालु 1 राख्यो भने अब यहाँ के हुन्छ भने आउटपुट हाम्रो सायद के गर्न सकिन्छ 1 1 1 0 1 हुन्छ, हो कि होइन? एक्स्ट्रा 1 आइरहेछ कि अगाडि। अब यो एक्स्ट्रा 1 हटाउने चाहिँ हामी रिभर्स गर्दा के गर्ने भने अब यसलाई रिभर्स गर्नु पर्यो। यसलाई रिभर्स गर्दा के आउने भयो 1 0 111 यो आउने भयो। तर हामीलाई चाहिए त 1011 मात्र हो, यति मात्र हो नि चाहिए त। अनि फाइनल्ली यो हटाइदिनु पर्यो, लास्टमा आउटपुट दिने बेलामा यो हटाउँदा हुन्छ, लास्टको 1 हटाइदिने। किन त्यो गर्ने? किनभने जब बिन 0 थियो, यदि मलाई ल सपोज 0 आएको बेलामा मैले प्रब्लम के हुन्छ भनिहालेँ नि, जब अगाडि दुईवटा जेरो हुन्छ, तिनवटा जेरो होला होइन, चारवटा जेरो होला, त्यो तिनवटा चारवटा जेरोहरू स्टोरै हुँदैन। त्यही भएर सुरुमा 1 राखिदिने अनि स्टोर चाहिँ गर्दै जाने, 0 आयो नि 1 आयो नि स्टोर गर्दै जाने, लास्टमा चाहिँ आउटपुट निकाल्ने बेलामा 1 हटाइदिने, पछाडिको एक्स्ट्रा 1 चाहिँ हटाइदिने, त्यसरी गर्दा हुन्छ। बुझ्यौ? हेलो मनिषजी, अलिकति ढिला आउनु भएको रहेछ। हामी अलिकति हिजोको एक दुईवटा प्रब्लमहरू जुन मैले असाइनमेन्ट दिएको थिएँ त्यही प्रब्लमहरू डिस्कस गर्दैछौँ है, यदि कन्फ्युजन छ भने चाहिँ। ल म अब यो बुझाएको छ भने अब रिभर्स गर्ने कन्सेप्टतिर अगाडि बढ्छु। रिभर्स गर्ने कन्सेप्ट भनेको बेसिकली अब लास्टको 1 हटाउने भन्दा पनि सुरुमा यो आउटपुटलाई अब यसमा कन्भर्ट गर्नु पर्यो। कसरी गर्न सकिन्छ? सेम प्रोसेस, लास्टको नम्बर लिने अनि अगाडि स्टोर गरिदिने अनि नम्बर घटाउने। स्टोर गर्ने लजिक थाहा छ। अब फरक के हुन्छ भने मोडुलस 2 हुँदैन, मोडुलस 10 हुन्छ, किनभने 10 ले डिभाइड गर्नु पर्यो, लास्टको नम्बर लिनु पर्यो। लास्टको नम्बर आउने भनेको 10 ले डिभाइड गरेर हो है। अघि यहाँले आर्मस्ट्रङ नम्बरमा पनि देखाएको थिएँ, लास्टको नम्बर निकाल्नलाई 10 ले डिभाइड गर्नुपर्छ। 10 ले डिभाइड गर्यो भने लास्टको नम्बर आउँछ, अनि त्यसपछि लास्टको नम्बर एज अ रिमाइन्डर होइन, अनि नम्बर घटाउनलाई डिभाइड गर्नु पर्यो, लास्टको नम्बर लिनलाई 10 ले डिभाइड गरेर रिमाइन्डर लिनु पर्यो। लास्टको नम्बर आएपछि अब यसलाई सुरुमा स्टोर गर्दा त्यही हो स्टोर गर्ने तरिका, सायद गर्न सकिन्छ होला है रिभर्स चाहिँ। अब यो नम्बर 10 0 नहुँदासम्म गर्दै जानु पर्यो यो कुरा। लास्टको नम्बर लिने, फेरि डिभाइड गर्ने, यहाँ 10 ले डिभाइड गर्नु पर्यो, 2 ले डिभाइड गरे पनि हुन्छ, 2 ले डिभाइड गरे पनि हुन्छ, तर अब 10 ले डिभाइड गरौँ, 0.1 आउँछ। यसलाई 10 ले डिभाइड गर्दा 1110.1 आउँछ। अब इन्टिजरमा स्टोर गर्दा यति आउँछ। त्यसपछि फेरि रिमाइन्डर लिने, 0 आउँछ रिमाइन्डर, यो आयो। त्यसपछि फेरि यसलाई 10 ले डिभाइड गर्दा यति आउँछ, अनि फेरि रिमाइन्डर लिने, 1 आउँछ रिमाइन्डर, यो आयो। फेरि यसलाई 10 ले डिभाइड गर्दा यति आउँछ। सो यसरी घट्दै पनि गइरहेछ, रिमाइन्डर पनि स्टोर भइरहेछ। अब स्टोर गर्नु पऱ्यो, स्टोर गरिसकेपछिको फाइनल भ्यालु त्यही नै आउटपुट होइन। सायद बुझ्यो होला है। अब आउटपुट लिइसकेपछि जस्तै सपोज मेरो फाइनली आउटपुट आयो, आउटपुट आइसकेपछि मलाई 1 हटाउनु पऱ्यो, 1 हटाउनु पऱ्यो, यो पछाडिको 1 हटाउनलाई सिम्पल 10 ले डिभाइड गरिदिने, फेरि इन्टिजरमा स्टोर गरिदिने। फाइनल रिजल्ट भनौँ यसलाई। सो रिजल्ट लास्टमा चाहिँ रिजल्ट डिभाइड बाई 10 गरेर आउटपुट प्रोभाइड गरिदिने, सकिहाल्यो नि। त्यही भएर प्रब्लमबाट गयो भने कोड गर्न गाह्रो हुँदैन है, प्रब्लमबाट जानु पऱ्यो। अलिकति लजिकको कुराहरू अलिकति बुझ्नुपर्ने चाहिँ हुँदो रहेछ, एक दुईवटा कुराहरू अलिकति टफ हुनसक्छ। अब सायद यति गरिसकेपछि प्यालिन्ड्रोम पनि गर्न सकिन्छ। प्यालिन्ड्रोम भने के हो? रिभर्स गर्ने अनि प्रिभियस नम्बरसँग इक्वल गर्ने, इक्वल छ भने सेम छ, छैन भने छैन। प्यालिन्ड्रोम पनि बुझिहाल्यो होइन, अनि आर्मस्ट्रङ नम्बर पनि बुझिहाल्यो, किनभने आर्मस्ट्रङ नम्बर अब कसरी यही लजिकमा काम गर्दा हुन्छ नि त। अब रिमाइन्डर लिने, डिभाइड गर्ने, अनि रिमाइन्डर लिएर डिभाइड गर्ने, त्यो रिमाइन्डर लिइसकेपछि त्यो रिमाइन्डरमा आएको value to the power total number of digits. अब टोटल नम्बर अफ डिजिट लिनलाई सिधै इनिसियलाइज 3 गरेर गर्दा पनि भयो, तर यदि सिधै 3 ले पावर गर्दा पनि भयो, तर टोटल नम्बर अफ डिजिट लिनलाई चाहिँ काउन्टर एउटा भेरिएबल राख्नु पर्यो, कतिचोटि लुप रन हुँदो रहेछ त त्यो भेरिएबल 0 नहुँदासम्म। सपोज नम छ भने ल नम 0 नहुँदासम्म टोटल नम्बर अफ डिजिट लिनलाई है, नम 0 नहुँदासम्म लुप कतिचोटि रन हुन्छ एउटा काउन्टर भेरिएबल राख्दा हुन्छ। मैले भने बुझे बुझेन? जस्तै अब नमलाई 0 बनाउँदासम्म है, अब यही प्रोसेस हो, नमलाई 0 गराउँदा होइन, जो गराउने प्रोसेस लगभग त्यही नै हो। अब यसमा चाहिँ अब जतिचोटि लुप रहन्छ काउन्टरमा अब counter equals to counter plus 1 अथवा काउन्टर प्लस प्लस भनेर अब हामीले काउन्टर बढाइदिँदै जाने। अब लास्टमा फाइनली आउटपुट काउन्टरको कति हुन्छ, काउन्टरमा कति बस्छ त्यति नै त्यो नै नम्बर अफ डिजिट हो। त्यसरी गर्दा हुन्छ है। एउटा भेरिएबल काउन्टर भनेर राख्दा हुन्छ, काउन्ट गर्छ त्यसले चाहिँ टोटल नम्बर अफ डिजिट, अनि त्यसै त्यो भेरिएबलले पावर गरिदिने सकिन्छ होला है। मैले कन्सेप्ट भनेको छु, अब सायद ट्राई गऱ्यो भने कोड गर्न ट्राई गर्नु पऱ्यो, कोड गर्न ट्राई गर्नु पऱ्यो कन्सेप्ट बुझिसकेपछि। ल अब अगाडि बढौँ अब। ल अब आजको टपिक भनेको हो, पहिला सुरुमा म थोरै मेथड्सहरूको बारेमा भन्छु, त्यसपछि हामी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङतिर अगाडि बढ्छौँ है। ल, पहिला सुरुमा थोरै मेथड्सको बारेमा डिस्कस गरौँ। मेथड्सहरू चारवटा टाइपको छ। मेथड्स भनेको के हो? एउटा मसिन फङ्सन हो बेसिकली। अब हामीले सबै कुराहरू जावामा क्लासको भित्र ऱ्याप गर्ने भएको भएर त्यसलाई मेथड भनिन्छ। क्लास बाहिर कुनै फङ्सन छ भने that is function. सबै मेथडहरू लगभग फङ्सन हो। सबै method, every method is a function, but not all functions are method है। अब बेसिकली यदि क्लासको भित्र कुनै फङ्सन छ भने त्यो मेथड भयो। सीमा क्लास भन्ने हुँदैन, त्यही भएर C is not a object oriented programming language. त्यही भएर सबै फङ्सन्स भनिन्छ सीमा। सी प्लस प्लसमा मेथड पनि भनिन्छ, फङ्सन पनि भनिन्छ, क्लासको भित्र पनि हुनसक्छ, बाहिर पनि हुनसक्छ। जावामा सबै क्लासको भित्र ऱ्याप गर्ने भएको भएर जावामा चाहिँ हामीले मेथडै भन्छौँ होइन। क्लास बाहिर मेथड क्रिएट गर्न मिल्दैन अन्टिल अब सिस्टम भेरिएबल, सिस्टम मेथडहरू छ भने छुट्टै कुरा हो, तर हाम्रो युजर डिफाइन्ड अथवा प्रोग्रामेबल मेथडहरू सबै क्लासभित्र गराउनु पर्ने हुन्छ। क्लास कि त इन्टरफेस है, अब त्यो पछि म भन्छु इन्टरफेसको कुराहरू। अब त्यही भएर अब मेथड भनेको के हो रहेछ? बेसिकली मेथड्स भनेको फङ्सन्स रहेछ। फङ्सन्स भनेको के हो त? मसिन टाइपको, इनपुट लिन्छ, आउटपुट प्रोभाइड गर्छ। कफी मेकर छ भने कफी इनपुट चाहिन्छ, त्यसले कफी बिन्सको त्यो धुलो आउटपुट दिन्छ। बेसी एडभान्सदेखि एकदम सिम्पलिस्टिक मेसिनहरू के हुन्छ, अब कसैले इनपुट लिँदैन होला मेसिनले, अनि आउटपुट प्रोभाइड गर्छ होला, त्यो एउटा टाइप अफ मेथड भयो। मेसिनै तरिकाले बुझे हुन्छ है मेथडलाई। जस्तै एउटा मलाई केही गेम डेभलप गर्नु छ अथवा केही प्रोजेक्ट गर्नु छ भने मल्टिपल मेथड्सहरू राख्नुपर्ने भयो, क्लासले त्यसलाई ऱ्याप गर्ने भयो, क्लास भने एउटा कलेक्सन हुने भयो त्यो मेथडहरूको, प्रपर्टिजहरूको। अब त्यही हो, मेथड भने लगभग त्यही नै हो। अब त्यहाँ टाइप अफ मेथड भने के हो त? त्यसो भए तिनवटा चारवटा टाइप अफ मेथड छ। अब यदि इनपुट लिन्छ कि लिँदैन मेथडले, आउटपुट प्रोभाइड गर्छ कि गर्दैन, अथवा रिटर्न भ्यालु छ कि छैन। अनि अब त्यही इनपुट र रिटर्न भ्यालुको आधारमा हामीले चारवटा मेथडहरू डिफाइन गर्न सक्छौँ। इनपुट पनि लिने, रिटर्न भ्यालु पनि भएको लेख्दा हुन्छ। यो अलिकति इनपुटलाई आर्गुमेन्ट्स भनिन्छ, एआरजी पनि भएको, रिटर्न भ्यालु पनि भएको है। अनि अर्को type of method no ARG but return value भएको, आरइटी भएको। अर्को type of method no ARG no argument, no return type RET है। अनि अर्को टाइप अफ मेथड के होला त? ARG but no return type. सबै ट्राई गर्न सकिन्छ। के गरौँ भने एउटा क्लास बनाऊ मेथड्स भनेर है, एउटा मेथड्स भनेर क्लास बनाउने अनि अर्को मेन मेथड भएको क्लासमा इनपुट लिएर गरिदिने। ल यहीँ बनाएको छ, हेरौँ है। मेन मेथडभन्दा बाहिरबाट मैले कल गरेको छु, मेन मेथड एक्सेस गरेको छु। अब यहाँ चाहिँ यसरी नगर्नु, अहिले मैले उसको बारेमा भनेको छैन, अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेजको बारेमा भनेको छैन। सो अहिले के गरौँ भने बेसिकली बाहिर एउटा क्लास बनाऊ अनि भित्र क्लासले कल गरौँ है। जस्तो गरेको थिएँ मेथड्स, ल जस्तै यहाँ एउटा मेथड्स भन्ने मैले क्लास बनाएँ अनि डिफाइन गरेँ मेथड है। यहाँ आर्गुमेन्ट पनि छैन, रिटर्न भ्यालु पनि छैन, एउटा टाइप अफ मेथड यो भयो। आर्गुमेन्ट छैन, रिटर्न भ्यालु छ, एउटा टाइप अफ मेथड यो भयो। आर्गुमेन्ट छ, रिटर्न भ्यालु पनि छ, अर्को टाइप अफ मेथड यो भयो। अनि बाँकी रहेको एउटा मेथड चाहिँ यहाँ आफैले डिफाइन गर्ने है। ल पहिला एउटा क्लास बनाएर यो गरौँ त, गर्दा हुन्छ है। एक दुईवटा मेथडहरू डिफाइन गरिसकेपछि म अगाडि बढ्छु है। त्यसो भए ल पहिला गरौँ, दुईवटादेखि तिनवटा आफैले गऱ्यो भने चारवटै टाइपको बनाउन सकिन्छ है। चारवटै टाइपको बनाउनलाई त्यस्तो गाह्रो छैन। मैले सबै लोकल भेरिएबलहरू लिएर गरेको छु है। लोकल भेरिएबल भनेको विदिन the method define गरेको छु है भेरिएबलहरू। अब यो एक्स यो वाइलाई चाहिँ मैले मेथडभन्दा बाहिरबाट एक्सेस गर्न सक्दिनँ। जस्तै मैले यहाँ वाइ भनौँ भने इरर आउँछ है, यहाँ इरर आउँछ, वाइ के हो बुझ्दैन उसले, युज गर्न सक्दैन है। त्यही भएर मैले यहाँ इन्ट why भनेर डिफाइन गरेँ भने यहाँ के हुन्छ हेरौँ, डिफाइन हुन्छ है। अब किन डिफाइन हुन्छ? नर्मली यस्तो डिफाइन नहुनुपर्ने हो नि, यहाँ पनि इन्ट why, यहाँ पनि int y, duplicate local variable भन्नुपर्ने हो, तर यहाँ भन्दैन है। किनभने अब यहाँ यो यसको लागि युज गर्न मिल्यो, विदिन this method यो युज गर्न मिल्यो। अब यो विदिन this method मात्र यसको हो, यो वाइको स्कोप विदिन this method मात्र हुन्छ है। त्यही भएर मैले यहाँ तल अर्को कुनै मेथडमा चाहिँ मैले अर्को डिफ्रेन्ट भेरिएबल डिफाइन गरेँ भने it is usable, reusable हो। अब त्यही भएर अहिले यस्तो चाहिँ नगरौँ, जस्ट के बुझौँ भने यसको यो भेरिएबलहरू outside of the method multiply use गर्न मिल्दैन रहेछ। अरू कुनै भेरिएबलहरूको कुरा पनि त्यही नै हो। अब एक दुईवटा किवर्ड छ है यहाँ, जस्तै पब्लिक भन्ने किवर्ड छ। यो पब्लिक भनेको के हो? अब यो हामी अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज पढ्ने बेलामा अथवा अब्जेक्ट ओरिएन्टेड कन्सेप्टहरू पढ्ने बेलामा डिस्कस गर्छौँ, तर अहिलेको लागि चाहिँ जस्ट मेथडहरू डिफाइन गरिदिनु पर्यो एउटा क्लास बनाएर, अनि अब त्यसपछि अगाडिको काम गरौँला। मेथडहरू डिफाइन गरिसकेको छ भने चाहिँ म अगाडि बढ्छु है। चारवटै गर्नुपर्छ भन्ने छैन, एक दुईवटा गरे पनि हुन्छ। अब चारवटैको कन्सेप्ट चाहिँ आउनु पर्यो, फेरि कसरी गर्ने, चारवटै टाइपको मेथड कसरी कोड गर्ने त्यो चाहिँ थाहा हुनु पर्यो है। फेरि अगाडि बढौँ। हेलो, के गर्दै हो? ल उसो भए अगाडि बढौँ। ल प्याटर्न्समा जाउँ। अब एउटा कुनै अब मेन मेथड भएको क्लास, अब सबैजनासँग एटलिस्ट लुप्स भन्ने क्लासमा अथवा अब हामीले इनिसियली जुन क्लासमा लुपहरू प्रिन्ट गर्ने काम गरिरहेको थियो त्यो क्लासमा कोड छ होला है, मेन मेथड छ होला। त्यो मेन मेथड भएको क्लासमा जानु पर्यो। मेरो चाहिँ प्याटर्नमा पनि छ, लुपमा पनि छ, एउटामा जान्छु म। ल लुप्समै जाउँ न त, प्याटर्नमै जाउँ, यहाँनिर पर्छ। ल त्यो क्लासमा गएर अब के गर्नु पर्यो भने यो मेथड्स भन्ने क्लासको अब्जेक्ट क्रिएट गर्नु पर्यो। हामीलाई अब्जेक्ट क्रिएट गर्न चाहिँ आउँछ होला है। अब इनपुट लिँदा हामीले स्क्यानर SCANNER अथवा object equals to new scanner भनेर एउटा कन्स्ट्रक्टर डिफाइन गरेर अब्जेक्ट डिफाइन गरेको थियो। त्यो कतिको गर्यो गरेन याद छ कि छैन एकचोटि हेर्नु पर्यो। फेरि अब के गर्नु पर्यो, हाम्रो यो मेथड्स भन्ने क्लास छ नि, यो क्लासको अब्जेक्ट बनाएर अनि बल्ल यो मेथडहरू कल गर्न मिल्छ। मेथडहरू डिफाइन त गऱ्यौँ हामीले, तर कल गरेको छैन, हो कि होइन? मेथडहरू डिफाइन गर्यो तर कल गरेको छैन। यो कल गर्नलाई चाहिँ के गर्नु पर्यो, मेथड्स भन्ने क्लासको अब्जेक्ट बनाउनु पर्यो, त्यो अब्जेक्टको थ्रुबाट कल गर्नु पर्यो। स्ट्याटिक भन्ने किवर्डले चाहिँ अलिकति डिफ्रेन्टली बिहेभ गर्छ, तर म त्यसमा अहिले जाँदिनँ। जस्ट के बुझ्नु पर्यो भने मेथड्सबाट डाइरेक्टली एक्सेस गर्नको लागि मेथड्स भन्ने क्लास बनाउनु पर्यो, कल गर्नु पर्यो, अब्जेक्ट बनाउनु पर्यो मेथड्सको, कल गर्नु पर्यो है। ल अब्जेक्ट बनाउने तरिका, मेन मेथडमा मेथड्स ओबिजे मेथड भनेर यो अब्जेक्टको नाम भयो, इक्वल्स टु न्यू अनि कन्स्ट्रक्टर। यो कन्स्ट्रक्टर कहाँ डिफाइन गरेको छ? इनहेरेन्टली क्लासको कन्स्ट्रक्टर हुन्छ, हामीले डिफाइन गरिराख्नु पर्दैन, तर डिफाइन पनि गर्न सकिन्छ। म यो क्लास अब्जेक्ट कन्स्ट्रक्टर पढाउने बेलामा भन्छु है। ल कन्स्ट्रक्टर भयो। अब एउटा नयाँ मेथड ओबिजे मेथड भन्ने डिफाइन भयो, नयाँ अब्जेक्ट ओबिजे मेथड भन्ने डिफाइन भयो। ल अब कुनै मेथडले आउटपुट प्रोभाइड गरेको छ अथवा रिटर्न भ्यालु छ। यदि कुनै मेथडले रिटर्न भ्यालु छ, प्रोभाइड गरेको छ भने त्यसलाई स्टोर गर्नु पर्यो कुनै भेरिएबलमा। यदि कुनै मेथडले त्यो गरेको छैन भने चाहिँ डाइरेक्टली हामी त्यो मेथड कल गर्यो भने रन हुन्छ। सम भन्ने मेथडले के गरेको छ, यही एउटा दुईटा भेरिएबलहरू यहीँ डिक्लेयर गरिदिएको छ, यो दुईटाको सम गरिदिएको छ अनि प्रिन्ट गरिदिएको छ होइन। त्यही भएर अब सायद हामीले के गर्नु पर्दैन, यसको आउटपुट केही पनि छैन, भोइड छ, यसको रिटर्न भ्यालु भोइड छ भनेपछि यसले केही पनि रिटर्न गर्दैन रहेछ। कल गर्यो भने यसले काम गर्छ, सक्यो, सम प्रोभाइड गर्छ, सक्यो है त। सो यो कल गर्यो, फर्स्ट सम कल हुन्छ अनि आउटपुट प्रोभाइड गर्यो, सक्यो। फेरि ओबिजे मेथड डट डिभ, यो डिभ भन्ने मेथडले के गर्छ त, के गर्छ बेसिकली डिभ भन्ने मेथडले दुईटा नम्बर लिन्छ, प्यारामिटर एज इनपुट लिन्छ, इन्टिजर भ्यालुहरू लिन्छ, इन्टिजर भ्यालुहरू लिन्छ एम र एनमा होइन। यहाँ एउटा भ्यालु आउँछ, यहाँ अर्को भ्यालु आउँछ। त्यसपछि त्यो दुईटा नम्बरको डिभिजन गर्छ अनि त्यसपछि त्यही कुरा रिटर्न गर्छ। के रिटर्न गर्छ भने मैले भेरिएबलमा स्टोर गरेको छु है, त्यसरी चाहिँ काम गरेको छ। अब यो भेरिएबलमा स्टोर भयो, एक्स भन्ने भेरिएबलमा त्यो स्टोर भएको कुरा मैले प्रिन्ट पनि गरेको छु। सो यसरी काम भएको छ है, ठिक छ।
कुरा सोध्छु ल।
हजुर हजुर,
त्यो इनपुट
ए यो के पनि होइन, यो हटाउनु हुन्छ, ठिक छ। अरू के क्वेसन छ यसमा? छैन भने अगाडि बढौँ है। जस्तै अब मल्टिप्लाई भन्ने मेथडले के गरेछ, सायद इनपुट लिँदैन होला तर आउटपुट प्रोभाइड गरेछ। त्यस्तो केस हो भने एउटा कुनै भेरिएबलमा स्टोर पनि गर्न सकिन्छ अथवा यसरी पनि गर्न सकिन्छ। Sys out the output from the method multiply is obj बाट कल गर्नु पर्यो, obj dot obj methods dot control space dot control space गर्यो भने चाहिँ त्यो क्लासको कुराहरू सबै देखिन्छ। यहाँ मल्टिप्लाई भन्ने पनि छ, देखियो होइन। यो क्लासले ऱ्याप गरेको भएर अब्जेक्ट डट गर्यो भने चाहिँ सबै कुराहरू देखिन्छ त्यो क्लासमा भएको। मल्टिप्लाई इम्पोर्ट गरौँ, यसरी पनि गर्न मिल्यो है। केही न केही आउटपुट प्रोभाइड गरेको छ। मल्टिप्लाईले के गरेको रहेछ एकचोटि हेरौँ है। आउटपुट त प्रोभाइड गरेको रहेछ तर के गरेको रहेछ हेरौँ। 4 र 6 मल्टिप्लाई गरेर आउटपुट प्रोभाइड गर्छ, 6 4 कति हुन्छ है, 24। ल सेभ गरौँ, रन गरौँ।
किन हामीले यो अर्को क्लासमा गरेको, अर्को क्लासमा गरेको?
यस्तो हो है। अब अर्को क्लासमा किन गरेको है एकचोटि हेरौँ। खास नर्मल्ली के हुन्छ भने एउटै क्लासमा पनि गर्न मिल्छ, तर एउटै क्लासमा गर्दा स्ट्याटिक भन्ने किवर्ड राख्नुपर्छ है। स्ट्याटिक भन्ने किवर्ड त्यसले के काम गर्छ म भन्छु। यहाँ मेन मेथडमा पनि स्ट्याटिक भन्ने किवर्ड छ है। ल ठिकै छ, स्ट्याटिकमा जाउँ है थोरै। अब हुन चाहिँ यो क्लास अब्जेक्ट ओओपी पढेपछि पढ्नुपर्ने कुरा हो, भन्नुपर्ने कुरा हो, तर ठिकै छ, अब बुझिन्छ कि बुझ्दैन। अहिलेको लागि चाहिँ यस्तो गरौँ न त, ओओपी म आज नै स्टार्ट गरौँला होइन, त्यसपछि म लास्टमा गएर भन्छु है स्ट्याटिक भन्ने किवर्डले के गर्छ। मेन मेथड पनि स्ट्याटिक छ, तर मेन मेथडलाई कल गर्नु पर्दैन नि, त्यही भएर स्ट्याटिक भन्ने किवर्डको छुट्टै इम्पोर्टेन्स छ। स्ट्याटिक भन्ने किवर्ड युज गर्यो भने चाहिँ सेम क्लासमा पनि मेथडहरू डिफाइन गरेर कल गर्न मिल्छ। तर हाम्रो प्रोसेस चाहिँ के हुन्छ भने यदि मेथडहरू जस्तै मलाई यो क्लास प्याटर्नमा पनि अरू मेथडहरू राख्न सकिन्छ होला कि नै, मेन मेथडभन्दा बाहिर सकिन्छ, नसकिने भन्ने कुरै छैन है। क्लास प्याटर्नमा पनि अरू मेथडभन्दा बाहिर मेथड, यो मेथड मेन मेथडभन्दा बाहिर मेथडहरू डिफाइन गर्न सकिन्छ, तर मेथडभन्दा अब मेन मेथडभित्र त डिफाइन गर्न सकिँदैन, किनभने एउटा फङ्सनभित्र अर्को फङ्सन डिफाइन गर्न सकिन्छ? सकिँदैन, डिफाइन गर्न सकिँदैन। मेन मेथडमा जहिले पनि के गर्ने हो, कल गर्ने हो। अब यहाँ हेरौँ है, ल अब यहाँ हेरौँ, यहाँ मसँग यो मेथड्स भन्ने क्लासमा हेरौँ है, मेन मेथडमा चाहिँ सर्टेन कुराहरू छ, कल भएको छ, तर अरू मेथडहरू पनि यहाँ बाहिर डिफाइन भएको छ। डिफाइन नभएको हो त भएको छ, फरक पर्दैन है। तर अब कल गर्दा चाहिँ विदिन this method फेरि यही क्लासको अब्जेक्ट बनाउनु पर्ने हुन्छ। अब यो मेथड्स भन्ने क्लासको अब्जेक्ट बनाउनु पर्यो फेरि यो सम कल गर्नलाई पनि सेम क्लासमा छ त्यही पनि अब्जेक्ट बनाएर कल गर्नु पर्यो। त्यही भएर अहिले मैले जस्ट कन्फ्युजन हुन्छ कि भनेर बाहिर क्लासभन्दा बाहिर अर्को क्लास डिफाइन गर्न लगाएको। तर विदिन एउटै सिङ्गल क्लासमा छ भने पनि कल गर्नुपर्ने। जस्तै सपोज कसैको लुप भन्ने क्लासमा मेन मेथडमा केही प्रिन्ट गर्ने काम गरिरहेछ होला यहाँ, अब यहाँ तल कुनै एउटा अर्को मेथड डिफाइन गरिदियो, यहाँ केही अरू मेथडहरू डिफाइन गरिदियो, अनि त्यसपछि यो मेथड यहाँ डिफाइन गरेको मेथड कल गर्नलाई पनि के गर्नु पर्यो, लुप्स भनेर अब्जेक्ट बनाउनु पर्यो। के गर्नु पर्यो, एलओ लुप्स लुप सरी जे बनायो नि अब्जेक्ट एलओ लुप्स नै बनाउनु, अब्जेक्टको नाम इक्वल्स टु न्यू लुप्स है। यसरी चाहिँ अब्जेक्ट डिफाइन गर्नु पर्यो, लुप्स डट भनेर मेथड कल गर्नु पर्यो। अब यहाँ एउटा सानो एउटा इक्जाम्पल पनि हेरिहालौँ। पब्लिक रिजल्ट, पब्लिक भोइड बनाउनु त, भोइड रिजल्ट गरेर कल गर्ने है। ल यसरी कल गर्नु पऱ्यो कि मैले यो भन्न खोजेको, कन्फ्युजन होला भनेर मात्र बाहिर राखेको, तर गर्न मिल्छ सेम क्लासमा पनि है। ल अब स्ट्याटिक किवर्डमा गइरहेको थिएँ है म। स्ट्याटिक किवर्डले चाहिँ अब अलिकति कन्सेप्ट त्यसको डिफ्रेन्ट छ, यो जुन गरिरहेको छु नि मैले भर्खरै, अब कन्सेप्ट त्यसको अलिकति डिफ्रेन्ट छ। अब यहाँ स्ट्याटिक किवर्डको काम मैले यसरी अब्जेक्ट कल गरिराख्नु पर्दैन कि, स्ट्याटिक किवर्ड युज गऱ्यो भने चाहिँ डाइरेक्टली क्लासको नामबाट कल गर्न सक्छु। ल ठिक छ, अब त्यो अहिले त्यसमा नजाउँ, पहिला ओपी स्टार्ट गरेर गएपछि बल्ल त्यसमा जाउँला है। अब स्टार्ट गरिन्छ ओपी चाहिँ। पहिला सुरुमा यो मेथडहरू इम्प्लिमेन्ट भयो कि भएन, मेथड्सहरू डिफाइन गर्ने कल गर्ने काम भयो कि भएन? हेलो, अब कुनै एउटा मेन मेथड भएको ठाउँमा बस्ने अनि त्यही अर्को क्लासको अब्जेक्ट बनाउने कल गर्ने, कल गर्न सकिन्छ होला। अलिकति टाइम लाग्छ भने म
क्लासको बाहिर
क्लासको बाहिर मेन मेथड लिँदैन, मतलब फेरि एकचोटि भन के भन्न खोजेँ।
जस्तो पहिला हामीले गर्थ्यौँ नि, एउटा क्लास बनायो अनि लास्टमा चाहिँ मेन मेथड डिफाइन गरेर त्योभित्र चाहिँ अब्जेक्टहरू गर्थ्यौँ नि।
क्लास बनायो मेन मेथडभित्र डिफाइन गर्थ्यो।
त्यस्तो यसमा हुँदैन।
यहाँ पनि मेन मेथड बनाउनु मिल्यो, मिल्यो, यही कल गर्न पनि मिल्यो, तर अब्जेक्ट बनाउनु पर्यो, त्यही हो कुरा। Methods METH methods equals to new,
मेथडभित्र चाहिँ मेथडभित्र चाहिँ मेन गरेको होइन, मेथड भन्ने क्लास बाहिर
ए यहाँ भन्न खोज्या हो यो, अब क्लासभन्दा बाहिर भन्न खोज्या हो तिमीले, यहाँ भन्न खोज्या त होइन, यो एरियामा। हुँदैन, क्लास सबै कुराहरू क्लासको भित्रै हुनु पर्यो है। अब यो सिम्पल। अब चाहिँ जावामा त्यही भएर मैले भने नि है भर्खरै मेथड किन भनिन्छ भनेर, सबै कुराहरू क्लासभित्र भएर, सबै फङ्सन्सहरू क्लासभित्रै डिफाइन हुने भएर every function is a method in Java है। यो मेन मेथड भयो, किनभने मेन मेथड किन भनेको त, क्लासभित्र भन्ने भएर मेन मेथड, नत्र त्यो मेन फङ्सन भने भए हुन्थ्यो नि त होइन। यो मेन मेथड भयो, क्लास बाहिर केही पनि डिफाइन गर्न मिल्दैन। ल उसो भए अगाडि बढ्छु है म, गर्न सकिन्छ होला यो। अब यहीँ मैले भर्खरै भने होइन, क्लास अर्को क्लासबाट कल गर्नुपर्छ भन्ने पनि छैन कि। Methods METH equals to new methods, यसरी यहाँ पनि कल गर्न मिल्यो, डिभ यहीँ छ त होइन, यसरी यहाँ कल गर्न मिल्यो, तर अब्जेक्ट बनाउनै पर्छ, एउटा कुरा हो। ल अगाडि बढौँ, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ है। अब चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ अलिकति इम्पोर्टेन्ट टपिक, अब्जेक्ट ओरिएन्टेड। अब यस्तो छ है, मैले टपिकहरू त सकिरहेको छु, तर सबैजनाले प्र्याक्टिस गरिरहेको छ कि छैन। अब मैले जुन असाइनमेन्टहरू भनेर आउँछु नि, त्यो असाइनमेन्टहरू चाहिँ राम्रोसँग गर्नु पर्यो। जुन मैले लुपको असाइनमेन्टहरू भनेको थिएँ गर्नु पर्यो, कन्सेप्ट बुझ्न ट्राई गर्नु पर्यो, बुझेन भने सोध्नु पर्यो, क्लासमा कन्फ्युजन क्लियर गर्नु पर्यो। यो decimal to binary confusion clear भयो कि भएन, गर्न सकिन्छ कि सकिँदैन त्यो। अब त्यस्तै खालको क्वेसनहरू गर्न सकिन्छ कि सकिँदैन, एकचोटि दुई चारवटा यो प्र्याक्टिस हो है मेन चाहिँ। अब कन्सेप्ट बुझाएको छ भने लुप त पहिला अहिले सायद अब यदि अरू ल्याङ्ग्वेज पनि हेरेको छ भने त लुप त नयाँ कुरा होइन, तर लुपमा अझै कन्फ्युजन किन हुन्छ भन्दा प्र्याक्टिस पुगेन। अनि लुपमा गर्दा हतारिनु भएन, लुप अलिकति टाइम लाग्ने कुरा हो, किनभने हाम्रो दिमागले कम्प्रिहेन्डै गर्न सकिँदैन कि प्रोग्रामिङ सेन्सबाट सुरुमा हामीले सोच्नै सकिँदैन लुपमा, त्यही भएर स्टेप बाई स्टेप जानै पर्छ है, स्टेप बाई स्टेप जाने, एकदम बिस्तारै, इटरेसन बाई इटरेसन के भइरहेछ, अनि प्याटर्न बिल्ड हुन्छ है त। लुपमा जहिले पनि प्याटर्नमा काम हुन्छ, त्यही भएर लुपमा एउटा प्याटर्न बुझिसकेपछि फर्स्ट इटरेसन राम्रोसँग बुझाएको छ भने त्यसपछि के हुन्छ, त्यही रिपिट हुने त हो नि होइन। अब एउटा इटरेसन चाहिँ एटलिस्ट एउटा इटरेसन चाहिँ बुझ्नै पर्छ, त्यही भएर स्टेप बाई स्टेप जानु पऱ्यो एटलिस्ट एकचोटि लुपमा है। अब फङ्सनमा के हुन्छ, फङ्सनभित्र लुपहरू हुन्छ होइन, लुपमा अलिकति ध्यान दिनुपर्छ कि लुपमा कन्फ्युजन अभियसली हुन्छ है। अब नेस्टेड लुप छ, नेस्टेड लुप त्यति साह्रो युज गरिँदैन भने टाइम कम्प्लेक्सिटी हाई हुन्छ नेस्टेड लुपको, एक्सपोनेन्सियल हुन्छ, त्यही भएर त्यति साह्रो धेरै युज गरिँदैन। तर पनि अब नेस्टेड लुपमा अझै बुझ्नु पऱ्यो, एउटा लुपभित्र अर्को लुप, भित्रको लुप पहिला बुझेर अथवा आउटर लुप, एउटा लुप आउटर लुप बुझे पनि हुन्छ, तर भित्र लुपको लुप पहिला बुझेर त्यही कुरा रिपिट हुने आउटर लुपले होइन। हरेक आउटर लुपमा भित्रको लुप त्यति नै चोटि कतिचोटि गराएछ त्यतिचोटि रिपिट हुन्छ। अब त्यही भएर प्र्याक्टिस हो है मेन कुरा। अब त्यो प्र्याक्टिस गरेको छैन भने मैले अब यहाँ 10वटा क्वेसन 15वटा क्वेसन डिस्कस गरेर पनि सेम हो, आफूले गर्नु पऱ्यो। आफूले दुई चारवटा क्वेसन चार पाँचवटा क्वेसन प्र्याक्टिस गर्ने, अनि त्यसपछि नयाँ क्वेसन आउँदा कस्तो गर्न सकिरहेको रहेछ कि रहेन रहेछ एकचोटि ट्राई गर्ने, सक्यो भने सक्यो, सकेन भने केही छैन, सल्युसन हेर्ने अथवा कन्सेप्ट बुझेन भने सोध्ने, क्लासमा आएर जहिले पनि सोद्धा हुन्छ है, जुन पनि टपिकबाट पढेको टपिकहरूबाट सोद्धा हुन्छ है। नपढेको छ जावामा केही आफूलाई केही प्रोजेक्टहरू गरिरहेको छ अनि त्यहाँ कन्फ्युजन भयो, एटलिस्ट जावामा चाहिँ भने सोद्धा हुन्छ है। जावा अनि कसैलाई पाइथन आउँछ भने ज्याङ्गो स्याङ्गो त्यतातिरबाट पनि सोद्धा हुन्छ, केही फरक पर्दैन। मलाई जावा स्क्रिप्ट चाहिँ धेरै आउँदैन होइन, जावा चाहिँ आउँछ, जावा पाइथन आउँछ, पाइथनको डेटा साइन्स मसिन लर्निङ त्यतातिर सोद्धा पनि हुन्छ, केही फरक पर्दैन। पाइथनको ज्याङ्गोतिरबाट सोद्धा पनि हुन्छ, केही फरक पर्दैन। जावा त भइहाल्यो। अनि त्यसपछि तर जावा स्क्रिप्ट चाहिँ मलाई त्यति साह्रो धेरै थाहा छैन है, मैले जावा स्क्रिप्टमा त्यति साह्रो धेरै काम गरेको छैन, एटलिस्ट रियाक्टसम्म गरे हो, त्योभन्दा पछि चाहिँ गरेको छैन है, मैले नोडतिर हेरेकै छैन है मैले। अनि एउटा सानो कुरा, एउटा कुरा के बुझौँ भने म सानो यो एडभाइस जस्तो पनि भयो, अब एटलिस्ट अब हामीले 10 वर्षसम्म टेक सेक्टरमा नबिताउँदासम्म यदि प्रोग्रामिङ गर्नेतिर सोध्छ भने अथवा प्रोजेक्ट म्यानेज गर्ने सोध्छ अथवा ल प्रोजेक्ट म्यानेज पनि हो, अनि त्यसपछि अथवा क्युएतिर जाने सोध्छ, जस एज अ होल टेक सिनेरियोमा जाने सोध्छ भने चाहिँ सुरुमा चाहिँ एउटै स्ट्याकमा फोकस गर्दा बेटर। मैले चाहिँ पछि पनि रियलाइज गरेको कुरा हो, सुरुमा मैले नि पाइथनबाट के अरे सी सी प्लस प्लस हेरेँ, हाम्रो कोर्समै थियो त्यही थियो। अनि त्यसपछि सबले पाइथनमा प्रोग्रामिङ गर्नुपर्छ, अब एआई स्टार्ट हुन थाल्यो, एआईको जमाना आयो भनेर पाइथन राम्रोसँग सिक्न थाल्यो होइन। अनि पाइथन सिक्यो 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 सिक्यो, त्यसपछि अब नेपालमा त्यो बेला काम नै नपाउने, अब पाइथनमा डेटा साइन्सको भर्खर भर्खर स्टार्ट त भयो नि, डेटा इन्जिनियरिङ भर्खर भर्खर, तर त्यो बेला फाटोफुट्टो थियो, सबै डेटा इन्ट्रीको कामहरू थियो है। सिक्स मैले फोर्थ फिफ्थ सिक्स सेमेस्टरतिर। अनि त्यसपछि फेरि अब ल वेबतिर जानु पऱ्यो भने जावा सिक्न थाल्यो, जावा खतरा सिकाएको छ सिकाएको छ सिकाएको छ सिकाएको छ, गरेछ गरेछ। अब खास यो प्रोसेस के हो भने इन्ट्रेस्ट लाग्यो भने चाहिँ गर्न मन लाग्छ, जावामा चाहिँ इन्ट्रेस्ट लाग्यो भने चाहिँ गर्न मन लाग्छ है। मैले यस्तो रियलाइज गरेको कुरा हो। पाइथनमा नि इन्ट्रेस्ट लाग्यो भने गर्न मन लाग्छ, तर पाइथनको कुरा के छ भने धेरै नै सजिलो छ कि इनिसियल ल्याङ्ग्वेज चाहिँ, एटलिस्ट मलाई त्यो फिल भएको थियो त्यतिखेर चाहिँ पाइथन सजिलो छ, पाइथनको ल्याङ्ग्वेज बुझ्न सजिलो छ, तर जब पछि लार्जर कोड बेस हुन्छ नि पाइथनको, त्यतिखेर चाहिँ त्यो सानो सानो कुराहरूले म्याटर गर्ने भए भएर एकदम प्रब्लम हुनसक्छ है। त्यो चाहिँ मैले रियलाइज गरेँ अब पछि जब ज्याङ्गोमा प्रोजेक्ट गर्न थाल्यो, त्यसपछि ज्याङ्गो काम गर्न थाल्यो भने सानो सानो कुराहरूमा प्रब्लम आउँछ। अनि डेटा साइन्समा त कन्सेप्ट कुराहरू त्यति साह्रो धेरै नआउला, तर जुनमा चाहिँ हार्ड कोड हुन्छ, जुनमा चाहिँ अलिकति लेन्दी कोड बल्की कोडहरू हुन्छ, त्यसमा चाहिँ पाइथनको केसमा एउटा सानो फङ्सनमा पनि धेरै कुराहरू एकदम कम्प्याक्ट भएर बसेको हुन्छ, स्ट्रिप के अरे स्क्रिप्ट टाइपको हुन्छ कि एउटै लाइनमा मल्टिपल कुराहरू भएको। त्यो भएर चाहिँ पाइथनमा पछि लार्जर कोड बेसमा चाहिँ अलिकति टाइम लाग्छ, अलिकति यो पाइथन पनि पाइथनै रहेछ भन्ने खालको, प्रोग्रामिङ त रहेछ नि त राम्रै पाइथनमा भन्ने खालको, नत्र ल्याङ्ग्वेज नेचुरल ल्याङ्ग्वेज जस्तो फिल हुन्छ नि त सुरुमा। सो त्यही भएर जावा चाहिँ के भयो त्यो फेजमा भने अब जावामा ट्याक्क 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 सबै कुराहरू डिफाइनै गरेको हुन्छ, अनि प्रोग्रामिङ एकचोटि जानिसकेपछि अथवा एउटा लेभलसम्म पुगिसकेपछि चाहिँ जावा सजिलो लाग्न थाल्छ है, कन्सेप्ट बुझ्यो भने चाहिँ। अब त्यही भएर जावा सुरुमा चाहिँ गाह्रो लाग्ने हो, पछि सजिलो हुँदै जान्छ। अब सुरुमै गाह्रो लाग्ने भएर जब धेरैले जावा गर्दैनन् है, फेरि त्यो पनि एउटा एडभान्टेज हो भन्छु म चाहिँ। सो धेरैले नगर्नु नै एडभान्टेज हो, धेरैले गर्न थाल्यो भने त फेरि त्यसमै सेचुरेसन हुन्छ है। ल अब त्यसपछि अगाडि बढौँ। अब त्यो केस हो भने जावाको कोडलाई स्ट्रक्चर दिएको छ कि बेसिकली सबै कुराहरू क्लासभित्र हुन्छ, सबै कुरा क्लासभित्र भनेपछि अब्जेक्ट बनाउनै पऱ्यो। कल गर्दा अब्जेक्ट बनाएर मैले मेन मेथड मात्र राम्रोसँग सर हेऱ्यो भने के के कल गरेर रहेछ थाहा हुनसक्छ होइन, मलाई के के काम गरिरहेको रहेछ थाहा हुन्छ मेन मेथड मात्र हेरिदियो भने। अब त्यो भएपछि त कोडको स्ट्रक्चर जुन छ नि त्यो एकदम राम्रोसँग मेन्टेन गरेको छ नि त। पाइथनमा त्यस्तो हुँदैन। पाइथनमा मैले कोड गरेको र अर्को कसैले कोड गरेको कम्प्लिटली डिफ्रेन्ट पनि हुनसक्छ, किनभने गर्ने तरिका फरक हुन्छ। मैले क्लास बनाएर गर्छु, त्यसपछि अलिकति स्ट्रक्चर प्रोभाइड गर्छु भने अर्कोले सायद त्यो नगरे हुनसक्छ, उसले ड्याङ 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 फङ्सनहरू बनाइदियो, त्यसपछि ऱ्यान्डमली कल गरिरहेछ होइन, त्यो गऱ्यो भने कन्फ्युजन हुन्छ है। त्यही भएर अब अलिकति त्यो रिडेबल बनाउनु पऱ्यो कोडलाई, स्ट्रक्चर प्रोभाइड गर्नु पऱ्यो। त्यहीँ आयो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ कन्सेप्ट्सहरू है। मैले जुन एडभाइस भनेको थिएँ एउटा सिङ्गल स्ट्याक, त्यही भएर मैले अब धेरैवटा इनिसियल लेभलमा चाहिँ धेरैवटा स्ट्याक फलो गर्नुभन्दा सिङ्गल स्ट्याक फलो गऱ्यो भने धेरै नै राम्रो हुन्छ है, एउटै स्ट्याकमा राम्रोसँग काम गर्ने। अब हुन चाहिँ त्यस्तो मानि हुँदैन, सबैजनाको आजकल चाहिँ के हुन्छ भने अब धेरै सक्दो धेरै कुराहरू जान्ने भन्ने हुन्छ, तर एउटा कुरामा राम्रोसँग जान्यो भने बेटर हुन्छ जस्तो लाग्छ है मलाई। तर त्यो मेरो पर्सनल कुरा हो, तर कसैलाई यदि होइन मल्टिपल एभिन्यू जानुपर्छ भन्ने छ भने पनि ठिकै छ। अब jack of all trades master of none भनेर सुने होला है, अब मास्टर अफ समथिङ हुनु बेटर हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, मास्टर अफ नन भन्दा पनि। ल अगाडि बढौँ। Object oriented programming. Object oriented प्रोग्रामिङमा चाहिँ बेसिकली के हो भने यसको कन्सेप्ट चाहिँ के हो, कोडलाई स्ट्रक्चर दिने हो। फर्स्ट कुरा त त्यही नै हो, मेन अब्जेक्टिभ नै यसको के हो, कोडलाई स्ट्रक्चर दिने, केही न केही स्ट्रक्चर प्रोभाइड गर्ने। अनि यदि स्ट्रक्चर छ भने सेक्योर पनि हुन्छ, सेक्युरिटीको हिसाबले पनि सोच्ने, अनि हावाजल्दी काम नगर्ने। अब जब लार्जर कोड बेस हुन्छ, मैले अघि पनि भनिहालेँ, तब म्यानेज गर्न गाह्रो हुनसक्छ। त्यतिखेर अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङले कोड म्यानेजमेन्टमा धेरै हेल्प गर्छ। अब त्यो पनि छ अरू। अब यसको हामी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको एडभान्टेजहरू हामी यसको पिल्लरहरू, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको पिल्लरहरूबाटै बुझ्न पनि सक्छौँ। एभ्री पिल्लरको सर्टेन एडभान्टेज छ नै है, त्यो अभियस हो, हरेक कुराको केही न केही एडभान्टेज छ नै। अब ओओपीमा एउटा डिफ्रेन्ट प्याकेज बनाएर ट्राई गर्दा हुन्छ है ओओपी चाहिँ। जस्तै मैले ओओपीको लागि यहाँ जावा इन्ट्रो जावा ओओपी भनेर राखेको छु नि, हामीले सबै कुराहरू डिस्कस गरेको छैनौँ थाहा छ मलाई होइन। हामी बाँकी पहिला सुरुमा ओओपी पढ्छौँ, अनि त्यसपछि कलेक्सन फ्रेमवर्क, एक्सेप्सन ह्यान्डलिङ त्यतातिर जान्छौँ है। पहिला त्यही भएर ओओपीभित्र एउटा नयाँ ओओपीको काम चाहिँ एउटा नयाँ प्याकेजमा गर्दा हुन्छ। प्याकेज कसरी डिफाइन गर्ने, त्यही इनिसियल जुन थियो पुरानो त्यसै नै त्यही प्याकेजमा राइट क्लिक गरेर न्यू क्लास गर्दा नै हुन्छ, अनि यहाँ प्याकेज चेन्ज गरिदिने, नयाँ प्याकेज क्रिएट हुन्छ। प्याकेज चेन्ज गरिदिने, नयाँ क्लास डिफाइन गरिदिने अनि फिनिस गरिदिने। ल त्यो गरौँ है। ओओपी भनेको के हो ल, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ, त्यो भित्र चारवटा पिल्लर, इनहेरिटेन्स, पोलिमोर्फिजम, एब्स्ट्र्याक्सन अनि encapsulation. Inheritance, polymorphism, abstraction, encapsulation है त, यति चारवटा कन्सेप्ट छ। अब यो चारवटा कन्सेप्टभित्र आएर चाहिँ काम गर्नु पर्यो। अब हामीले सुरुमा ओओपी स्टार्ट गर्ने बेलामा चाहिँ इनहेरिटेन्स, पोलिमोर्फिजम, एब्स्ट्र्याक्सन, इन्क्याप्सुलेसनतिर जाँदैनौँ। हामी सुरुमा के गर्छौँ, क्लास बनाए के हो, अब्जेक्ट बनाए के हो, कन्स्ट्रक्टर बनाए के हो, यतातिरबाट अगाडि बढ्छौँ है। यो कुराहरू धेरैचोटि भइसक्यो, तर अब सायद कन्फ्युजन पनि हुँदैन होला, गर्न सकिन्छ। अब्जेक्ट बनाए के हो, क्लास बनाए के हो, अलिकति एक दुईचोटि इम्प्लिमेन्ट पनि भएको छ होला अहिलेसम्म आउँदा है। अब क्लास भनेको के हो, बेसिकल्ली हामीले कोडलाई ऱ्याप गर्न युज गर्ने एन्टिटी। तर नर्मली भन्दा चाहिँ अब कसरी बुझौँ भने, जस्तै बिल्डिङको नक्सा बनाउने काम हुन्छ फर्स्टमा, सब एउटा के हुन्छ, एउटा फ्रेमवर्क जस्तो बन्छ नि होइन, बिल्डिङको अथवा केहीको डिजाइन भनौँ न, त्यो डिजाइन चाहिँ क्लास हो। तर त्यो डिजाइनलाई डिजाइनमा मात्र सीमित गर्यो भने त्यसको युजेबिलिटी केही पनि छैन। त्यसलाई युज गर्नलाई के चाहियो, फिजिकल्ली क्रिएट गर्नु पर्यो। बिल्डिङलाई युज गर्नलाई फिजिकल्ली इन्फ्रास्ट्रक्चर जेसुकै होस् फिजिकल्ली क्रिएट गर्नुपर्ने हुन्छ। त्यस्तै अब फिजिकल्ली इम्प्लिमेन्ट गर्नलाई चाहिँ अब्जेक्ट चाहिने भयो, अथवा त्यसरी बुझ्दा पनि भयो, नत्र भए सिम्पल जसरी बुझाएको त्यसरी बुझ्दा नि हुन्छ। अब मेथड क्लासमा मैले भेरिएबलहरू डिफाइन गर्छु, मेथड्सहरू डिफाइन गर्छु, अनि त्यसपछि त्यो कुराहरू एक्सेस गर्न के गर्नुपर्ने रहेछ, फेरि अब्जेक्ट क्रिएट गर्नुपर्ने रहेछ।
क्लासको एक्सेस गर्न, क्लासको कुराहरू एक्सेस गर्न अब्जेक्ट क्रिएट गर्नुपर्ने, अब्जेक्टको थ्रुबाट हामीले एक्सेस गर्नुपर्ने रहेछ। यसमा थोरै क्याभियट पनि छ है, थोरै एक्सेप्सन पनि छ यसमा, त्यो म त्यसमा आउँछु। तर जे होस् अहिले बुझ्दा चाहिँ के बुझ्नु पर्यो, क्लास भनेको एउटा ऱ्यापर रहेछ, एउटा बास्केट जस्तो। त्यहाँ अब त्यहाँको कुराहरू लिनलाई फेरि के गर्नु पर्यो, के न के अब्जेक्टहरू बनाएर डिफाइन गरेर त्यो क्लासको अब्जेक्टहरू डिफाइन गरेर त्यहाँबाट एक्सेस गर्न पर्ने रहेछ। त्यो चाहिँ क्लास र अब्जेक्टको कुरा भयो। त्यो क्लास भयो, यो अब्जेक्ट भयो। यो क्लासको मेथडहरू एक्सेस गर्नलाई मैले यसको अब्जेक्ट क्रिएट गरेँ है। अब्जेक्ट क्रिएट गर्नलाई चाहिँ न्यू भन्ने किवर्ड युज हुन्छ, न्यू भने इनिसियलाइज गर्न। अनि मेन कुरा बुझ्नुपर्ने चाहिँ कन्स्ट्रक्टर है। अब यस्तो गरौँ, सबैजनाले के गरौँ भने ओपी भन्ने अहिलेको प्याकेज जुन जहाँ डिफाइन गर्यो नि एउटा कुनै क्लास, त्यो क्लासमा यस्तै काम गर्ने। अब एउटा म देखाउँछु है, एउटा गरेर हेरौँ, स्टुडेन्ट भनौँ त ल, स्टुडेन्ट है, स्टुडेन्ट भन्ने एउटा क्लास छ बेसिकली। अब यहाँ एउटा भेरिएबल डिफाइन गरेँ, नेम स्ट्रिङ, आइडी, एड्रेस भनेर भेरिएबलहरू डिफाइन गरेँ मैले, स्ट्रिङ टाइपको, इन्टिजर टाइपको भेरिएबलहरू। अनि मेथडहरू पनि छ है यहाँ, get name string, set name string, getter setter मेथडहरू छ, तल कन्स्ट्रक्टर पनि छ है, डिटेल्स भनेर छ, ठिक छ, तल डिटेल्स भन्ने मेथड छ। अब त्यस्तै गरेर एउटा मेथड डिफाइन गर्ने, डिटेल्स भनेर डिफाइन गरे भयो, एउटा मेथड डिटेल्स भन्ने मेथड डिफाइन गरिदिने, जहाँ चाहिँ नेमहरू, आइडीहरू, एड्रेसहरू प्रिन्ट हुन्छ। अनि त्यसपछि तिनवटा भेरिएबलहरू डिफाइन गर्ने, नेम, आइडी, एड्रेस। यो यिनीहरू चाहिँदैन अहिलेको लागि, गेटर सेटर चाहिँदैन, अथवा मैले हटाइदिन्छु है अहिले, पहिला सुरुमा यति गरौँ, यसलाई अलिकति सानो गरिदिएँ मैले, अलिकति यति गरौँ है पहिला सुरुमा चाहिँ। यो कोड लेआउट भएको छैन होइन, यो रिडेबल अलि भएको छैन, त्यसलाई अहिलेको लागि छोडिदिउँ है। अहिलेको लागि के गर्नु परेन, जस्ट हुन्छ, त्यहाँ गर्दा नै हुन्छ। अब पछि आफूले के रिभाइज गर्नु छ भने बुझ्ने तरिकाले गर्नु पर्यो, जहाँ गर्दा नै हुन्छ। ल डिटेल्स भनेर त्यहाँ एउटा प्रिन्ट गर्दा पनि हुन्छ, बनाउँदा पनि हुन्छ है। भेरिएबल्स चाहिँ डिफाइन गर्ने के माथि एक दुईवटा भेरिएबल्सहरू पनि राख्ने है त। ल अब एउटा स्टुडेन्ट भन्ने क्लास बन्यो, यहाँ के के छ त, नेम आइडी एड्रेस छ अनि डिटेल्स भन्ने मेथड छ। अहिलेको लागि त्यति बुझौँ है। ल अब म के गर्छु भने इम्पल भन्ने एउटा क्लास मेन मेथड भएको क्लासमा जानु पर्यो, अथवा कहाँ छ मेन मेथड एकचोटि हेरौँ। अरू ठाउँबाट कल गरिरहेको छ है, ठिक छ, अरू ठाउँबाट कल गरिरहेछ भने पनि ल इन्ट्रोमै जाउँ न त। ल ल यहाँ बसेँ है म इन्ट्रो भन्नेमा, एउटा मेन मेथड भएको ठाउँमा आउनु पर्यो, जहाँ आए पनि भयो। अब मेरो क्लास त स्टुडेन्ट हो, स्टुडेन्ट भन्ने क्लासमा के छ, भेरिएबलहरू छ अनि डिटेल्स भन्ने मेथड छ। यो मेथड हो एउटा होइन। यसले चाहिँ के गरेछ, नेम आइडी एड्रेस जुन यहाँबाट पास हुन्छ, यो नेम आइडी एड्रेसको कुराहरू प्रिन्ट गरेछ। अहिले गेटर सेटर पनि हटाइदिन्छु म, हटाइदिने हालौँ। यसको काम पनि म भन्छु, एक्सप्लेन गर्छु, तर अहिलेको लागि हटाइदिने है। बेसिकली के छ भनौँ भने ल यति कुराहरू छ। ल स्टुडेन्ट भन्ने क्लास, नेम आइडी एड्रेस अनि डिटेल्स, ठिक छ, यति कुराहरू मात्र छ। हेरौँ है पहिला। अब म कहाँ जान्छु, एउटा मेन मेथड भएको ठाउँमा जान्छु, मेन मेथडबाट कल गर्छु ल इन्ट्रो। ल अब के गर्नु पर्यो, कुन क्लासको हो, स्टुडेन्ट भन्ने क्लास हो। त्यसपछि एसटियु मात्र राखौँ ल, इक्वल्स टु न्यू स्टुडेन्ट। देखिरहेको छैन भने भनौँ है, मैले अलिकति जुम आउट गरेको कोड गर्नु हल्का ठिकै जुम इन गरौँ थोरै। एसटियु डट, अब एसटियु भने अब्जेक्ट भयो, एसटियु भने अब्जेक्ट भयो। अब यहाँ डट गऱ्यो भने डिटेल्स लेख्यो, मेथड आयो, मेथड आयो नि होइन। अब नेम भन्ने पनि थियो नि, नेम इन्ट भन्ने पनि थियो, आइडी, आइडी के थियो, आइडी भन्ने पनि थियो, तर त्यो कल भइरहेको छैन है। आइडी भन्ने थियो, कल भइरहेको छैन, नेम भन्ने थियो, कल भइरहेको छैन है। अब के हुन्छ भने क्लासमा ऱ्याप गर्न बित्तिकै केही न केही सेक्योर गराउने काम हुँदो रहेछ। त्यसलाई बाहिरबाट कल गरिरहेको छु नि मैले, यहाँ इन्ट्रो, यहाँ यो प्याकेज जाभा इन्ट्रोमा छ, त्यहाँबाट कल गर्न खोजिरहेको छु। अब्जेक्ट त बन्छ, तर कल गर्दा चाहिँ के भयो त, देखिरहेको छैन। कल त हुनुपर्ने हो नि। स्टुडेन्टमा जाउँ, त्यही भएर यहाँ जुन छ नि इनिसियली यहाँ स्ट्रिङ भनेको छु, तर यसमा खास के छ भने केही न केही यसमा सेक्योर गराउनलाई एक्सेस मोडिफायरहरू राखेको छ। हामीसँग अभाइलेबल के छ, चारवटा एक्सेस मोडिफायरहरू छ। पब्लिक भनेर छ, प्राइभेट भनेर छ, डिफल्ट भन्ने छ एउटा, अनि अर्को चाहिँ प्रोटेक्टेड छ। ल, यसरी चारवटा एक्सेस मोडिफायरहरू छ। यो चाहिँ कुन एक्सेस मोडिफायरमा छ? डिफल्ट एक्सेस मोडिफायरमा छ। डिटेल्स केमा छ? पब्लिकमा छ। अब कुनै पनि कुरा यदि पब्लिक छ भने के गर्न सकिन्छ? त्यसलाई जहाँबाट पनि एक्सेस गर्न सकिन्छ। आउटसाइड अफ this package पनि एक्सेस गर्न सकिन्छ। एक्सेस भएको थियो नि, इन्ट्रोमा गएर मैले कल गर्दा डिटेल्स भनेर त आएको थियो नि, आएको छ नि, हेरौँ त डिटेल्स भनेर आएको छ है, एक्सेस भयो। कुनै पनि बाहिर बसेर अथवा कुनै पनि ठाउँमा बसेर विदिन this project मैले के गर्न मिल्छ, कुनै पनि प्याकेजबाट पब्लिक कुराहरू एक्सेस गर्न मिल्छ, अब्जेक्ट बनाएर है त्यो त। तर डिफल्ट हुँदा त्यो गर्न नमिल्ने रहेछ। यो डिफल्ट छ, यसमा केही पनि भनेको छैन। नेम स्ट्रिङ डिफल्ट छ है, एड्रेस स्ट्रिङ डिफल्ट छ। भनेपछि कोही कुरा डिफल्ट छ भने यसको एक्सेसिबिलिटी घट्ने रहेछ, ठिक छ। प्राइभेट छ भने झन् घट्छ है, झन् घटेर जान्छ। खास हाम्रो नर्मली एक्सेस मोडिफायर थोरै ब्रेक लिने कि के गर्ने, कन्टिन्यू नै गर्ने, अलिकति ब्रेक लिने भने पनि ठिक छ। एक घन्टाभन्दा बेसी भइसकेको छ, अब म आधी घन्टा जस्तो टाइम लिन्छु, त्यसको लागि चाहिँ थोरै ब्रेक लिने हो के हो हुन्छ। को बारेमा पब्लिक, प्राइभेट, डिफल्ट, प्रोटेक्टेड है त। हाम्रो एक्सेस मोडिफायरहरूले के गर्ने रहेछ बेसिकली भने अब एक्सेसिबिलिटी घट्ने कि बढाउने, एक्सेस कहाँ कहाँबाट गर्न पाउने भन्ने कुराहरू रहेछ है। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङले के गर्छ भनेको थिएँ मैले, अलिकति सेक्युरिटीको हिसाबले सोच्ने हो भने अलिकति सेक्योर हुन्छ। कम्पेरिटिभली जुन फङ्सनल अथवा मोडुल ओरिएन्टेड छ भने चाहिँ सेक्योर नहुन सक्छ। सेक्योर कसरी हुन्छ भन्ने कुरामा चाहिँ एक्सेस मोडिफायरहरू आउने रहेछ। यो पनि के को कुरा हो, इन्क्याप्सुलेसन, जुन हामी चारवटा पिलरको बारेमा डिस्कस गरेका थियौँ नि, के के थियो त त्यहाँ? इनहेरिटेन्स थियो, पोलिमोर्फिजम थियो, एब्स्ट्र्याक्सन थियो, इन्क्याप्सुलेसन भन्ने थियो। खास ऱ्याप गर्ने कुरा कसले गर्यो? क्लासले गर्यो ऱ्याप होइन। तर ऱ्याप गरिसकेपछि पनि मात्र हुँदैन, अब हामीले एक्सेसिबिलिटी पनि कसरी गर्ने भन्ने कुरा डिफाइन गर्नु पर्यो। क्लासले ऱ्याप त गर्यो, तर पब्लिक छ भने फेरि एक्सेस हुन सक्यो, प्राइभेट छ भने एक्सेस हुँदैन। त्यो एक्सेसिबिलिटी कहाँ कहाँबाट कति कति के के हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब एकचोटि हेरौँ है। अब हाम्रो नर्मली के हुन्छ भने सबैभन्दा धेरै एक्सेस गर्न मिल्ने पब्लिक हो है। सबै पब्लिकको कुराहरू विदिन the class अनि सब क्लासेसहरू, त्यसपछि हाम्रो डिफ्रेन्ट प्याकेजबाट पनि एक्सेस गर्न मिल्छ पब्लिकको कुराहरू है। पब्लिकमा भएको कुराहरू, पब्लिक कुनै कुराहरू डिफाइन गरेको छ, पब्लिक भनेको छ भने चाहिँ त्यसरी त्यो चाहिँ त्यो एक्सेसिबिलिटी चाहिँ एकदम हाई छ पब्लिकको चाहिँ। आउटसाइड अफ प्याकेज पनि गर्न मिल्यो, विदिन the class पनि गर्न मिल्यो, अनि सब क्लासेसहरू भनेको यसलाई इनहेरिट गर्ने क्लासेसहरू छ भने तिनीहरूबाट पनि एक्सेस हुने भयो पब्लिकको कुरा। सिमिलरली त्यसपछि सबभन्दा धेरै पब्लिकमा, त्यसपछि आउने एक्सेसिबिलिटी हाई भएको भनेको पब्लिक पछि प्रोटेक्टेड। प्रोटेक्टेडको कुरा के छ भने हामीले सब क्लासेसहरूबाट पनि एक्सेस गर्न मिल्छ, त्यसपछि सेम क्लासमा पनि एक्सेस गर्न मिल्छ। तर मेन कुरा जुन प्राइभेट र सरी पब्लिक र प्रोटेक्टेडमा भएको डिफ्रेन्स भनेको डिफ्रेन्ट प्याकेज नन सब क्लासेसहरू भनेको यदि कुनै डिफ्रेन्ट प्याकेजमा बसेको छ भने चाहिँ त्यतिखेर चाहिँ एक्सेस गर्न पाइँदैन। जस्तै अब यहाँ हेरौँ है, अब मैले डिफ्रेन्ट प्याकेज भन्नु बित्तिकै मैले सपोज यसलाई प्रोटेक्टेड गरौँ, पब्लिकमा त एक्सेस भइरहेको थियो, प्रोटेक्टेड है।
Protected void details. अब चाहिँ के हुन्छ भने यो डिटेल्स भन्ने मेथड हाम्रो यहाँबाट एक्सेस गर्न मिल्दैन। इरर आयो नि यहाँ। किन इरर आयो? Accessibility, visibility of details to public भनेको छ। भनेपछि हाम्रो के भयो? भिजिबिलिटी घट्यो, एक्सेसिबिलिटी घट्यो। त्यो हुन बित्तिकै हाम्रो के गर्न मिलेन? एक्सेस गर्न मिलेन। त्यो भएर पब्लिक हुँदा सबैबाट गर्न मिल्ने, प्रोटेक्टेड हुँदा चाहिँ आउटसाइड अफ प्याकेज। तर यदि मैले फेरि सानो कुरा छ यहाँ इनहेरिटेन्स युज गरेँ अनि इनहेरिट गरेँ, अब मैले इनहेरिटेन्स पढाउन बाँकी छ, तर त्यो केस हो भने सब क्लास हो भने चाहिँ एक्सेस गर्न मिल्छ। म इनहेरिटेन्स पढाइसकेपछि यसमा ब्याक आउँछु है। अब हाम्रो फर्स्ट टपिक इनहेरिटेन्स नै हो। इनहेरिटेन्स पढिसकेपछि हामी के गर्छौँ, फेरि यसमा ब्याक आउँछौँ। त्यसपछि चाहिँ एक्सेसिबिलिटी कसको रहेछ? डिफल्ट, अनि बल्ल प्रोटेक्टेड, प्राइभेट। प्राइभेट है। प्राइभेटको कुरा सिम्पल छ। प्राइभेट छ भने विदिन the class मात्र एक्सेस हुन्छ, डिफ्रेन्ट प्याकेजबाट पनि होइन, विदिन the class मात्र एक्सेस हुन्छ है। मेन यहाँ चाहिँ student equals to new student dot details. र डिटेल्सको कलर पनि डिफ्रेन्ट छ, अलिकति रेडिस टाइपको छ। यहाँ चाहिँ एक्सेस हुन्छ, तर अब यही प्याकेजमा डिफ्रेन्ट क्लासमा एक्सेस हुँदैन। के एक्सेस हुँदैन? डिटेल्स भन्ने। अर्को एउटा कुनै मेन मेथड भएको छ होला नि यहाँ, यहाँ रहेछ है। यहाँ डिटेल्समा एरर आइसक्यो है। ल किन डिटेल्समा एरर आयो एकचोटि यहाँ हेरौँ, यसलाई हटाइदिउँ। ल अहिले अनि त्यसपछि डिटेल्समा हेरौँ है। डिटेल्समा अलि एरर आयो, के भन्यो? Change visibility of details to package भनेको छ। प्याकेजको भिजिबिलिटी भनेको के हो कि त हामीले अब स्टुडेन्टलाई प्रोटेक्टेडमा राख्नु पर्यो, यो डिटेल्सलाई प्राइभेट गरायो नि त हामीले। यो एउटै क्लासबाट कल भइरहेछ, यहाँ एरर आएको छैन, कल भइरहेछ है, काम गर्छ यसले। तर अब डिफ्रेन्ट एउटै प्याकेज तर डिफ्रेन्ट क्लासबाट गर्ने हो भने चाहिँ यो एक्सेस हुँदैन है। जुन कुरा यहाँ देखिरहेछ टिचर भन्ने क्लासमा मैले गरिरहेको छु है। तर अब यसलाई फेरि पहिला अलिक बुझ्ने काम गरौँ अनि इम्प्लिमेन्ट गरौँ है। प्रोटेक्टेड मा राख्दा के हुन्छ हेरौँ है। यहाँ डिटेल्समा एरर आउँदैन, एरर आयो त अहिले कमेन्ट गरौँ। ल डिटेल्समा हेरौँ, यहाँ एरर आएको छैन है। कल गर्यो स्टुडेन्ट, स्टुडेन्ट डट डिटेल्स, यहाँ एरर किन आएन? किनभने सेम प्याकेजमा छ अनि प्रोटेक्टेड छ। त्यही भएर भिजिबिलिटी घट्न त घट्यो पब्लिक भन्दा, तर सेम प्याकेजमा भएको भएर एक्सेस गर्न मिल्यो है। अनि अब अर्को डिफ्रेन्ट प्याकेजमा भए पनि सब क्लासेसबाट चाहिँ प्रोटेक्टेड कुराहरू एक्सेस गर्न मिल्छ। तर डिफल्टमा जाउँ अब है। डिफल्टमा यो भेरिएबलहरू के छ? डिफल्टमा छ। नर्मल्ली हामीले प्रोटेक्टेड अब यो मेथडहरूलाई डिफल्ट गराउनु भन्दा पनि भेरिएबल चाहिँ नर्मली डिफल्टै बसिरहेको हुन्छ। अब डिफल्टको केस कस्तो हो भने यसको प्राइभेट भन्दा हाई हो एक्सेसिबिलिटी। हामीले खास प्राइभेट भन्दा हाई किन पनि हो, अब अभियसली प्राइभेट छ भने एक्सेसिबिलिटी धेरै नै घट्छ होइन। तर डिफल्ट हुने केसमा चाहिँ भेरिएबलहरूमा डिफाइन गर्ने गरिन्छ। अब सब क्लासेसहरूबाट एक्सेस गर्न डिफ्रेन्ट प्याकेजमा एक्सेसै गर्न मिल्दैन, डिफल्ट डिफ्रेन्ट प्याकेजमा एक्सेसै गर्न मिल्दैन, प्रोटेक्टेड भन्दा लो। खास प्रोटेक्टेड र डिफल्टको केस सानो कुराले मात्र डिफाइन गर्छ। प्रोटेक्टेडलाई डिफ्रेन्ट प्याकेजबाट पनि एक्सेस गर्न मिल्छ if it is a sub class. Sub class भनेको इनहेरिट गरेको छ भने म अहिले त्यसमा जान्छु है। अहिलेको लागि चाहिँ के बुझौँ, डिफल्ट प्याकेजभन्दा बाहिर कतैबाट पनि एक्सेस गर्न मिल्दैन। डिफल्ट जेसुकै भयो गरे पनि, जेसुकै गरौँ प्याकेजभन्दा बाहिर कतैबाट पनि एक्सेस गर्न मिल्दैन if it is a default. अघि मैले यहाँ इन्ट्रोमा नेम स्ट्रिङ एक्सेस गर्न खोजिरहेको थिएँ, एक्सेस भएको थिएन नि। STU dot name, खै नेम स्ट्रिङ भन्ने भेरिएबल त डिफाइन गरेको छ तर एक्सेस भएको थिएन है। अब त्यो डिफल्ट भएको भएर हो, अब इनहेरिट गरे पनि एक्सेस हुँदैन है। अब त्यो केसमा आउँछु फेरि म, यसमा प्रोटेक्टेड र डिफल्टको केस म बुझाइहाल्छु। तर के बुझ्नु पर्यो अहिलेको लागि, सबभन्दा हाई पब्लिकको हुने रहेछ, सबभन्दा लो प्राइभेटको हुने रहेछ एक्सेसिबिलिटी।
त्यसपछि प्रोटेक्टेड र डिफल्ट बिचमा हुने रहेछ है। अब यसो दुईटा कम्पेयर गर्ने हो भने पनि प्रोटेक्टेडको हाई एक्सेसिबिलिटी हुने रहेछ कम्पेयर टु डिफल्ट। यो किन हुन्छ म फेरि इनहेरिटेन्स पढाएपछि यसमा ब्याक आउँछु है त, अहिलेको लागि यो बुझ्नु पर्यो। हजुर, अब केसहरूमा चाहिँ यही नै हो। जस्तै मलाई अब केही कुरा सपोज ल स्टुडेन्ट भनौँ न, एउटा केस हेरौँ न त, ल स्टुडेन्ट भनौँ, मैले अब भेरिएबलहरू डिफाइन गरेँ है, स्टुडेन्टको भेरिएबलहरू डिफाइन गरेँ। यदि मैले क्लासको यो स्टुडेन्ट क्लासको बाहिरबाट पनि यो भेरिएबललाई इनिसियलाइज गरिदिन सक्छु भने अब यो भेरिएबल कन्टिन्युसली चेन्ज हुन सक्छ। जस्तै सपोज ल मैले यो क्लास छ, अहिले मैले यसलाई हुन त भेरिएबल पब्लिक गराउन मिल्दैन होइन, नगराएको धेरै राम्रो, तर अहिले मैले यसलाई पब्लिक गराइदिएको छु है। डिफल्ट थियो नि पहिला, पब्लिक भयो। अब जुन यो नेम स्ट्रिङ छ नि भेरिएबल, अब के भयो, पब्लिक भयो। अब एकचोटि के गरौँ भने डिफ्रेन्ट प्याकेजमा जाउँ। अब यहाँबाट मैले एक्सेस गर्न ट्राई गरौँ नेम स्ट्रिङ। अब एक्सेस भइरहेछ नि, हेरौँ त है, आइरहेछ नि अहिले त, अनि डिफल्ट थियो त्यही भएर आएन नेम स्ट्रिङ। अब यो नेम स्ट्रिङमा मैले सिधै भ्याल्यु भने भ्याल्यु। अब यस्तो केसमा के भयो, हो सेक्योर अलिकति कम सेक्योर भयो, यो कम अलिकति होइन धेरै नै कम सेक्योर भयो। कुन हिसाबले धेरै नै कम सेक्योर भयो? मैले जुनसुकै यो प्रोजेक्टको जुनसुकै प्याकेजमा बसेर यो भेरिएबल इनिसियलाइज गरिदिन सक्छु भने अब यो भेरिएबल त कन्टिन्युसली चेन्ज हुन सक्छ, त्यसले गर्दा एरर क्रिएट हुन सक्छ है। मैले भने बुझिराख्नु भएको छ होला नि, डिफ्रेन्ट प्याकेजमा बसेर मैले भेरिएबल इनिसियलाइज गरिदिन सक्छु, एक्सेस गर्न सक्छु भने के हुन्छ, त्यसले सेक्योर अब भेरिएबलहरू जहाँबाट पनि इनिसियलाइज हुन थाल्यो भने इरर क्रिएट गर्न सक्छ। मैले यो भेरिएबलहरू जहाँबाट इनिसियलाइज गरिदिन थाल्यो भने त्यसको भ्यालु चेन्ज हुँदै जान सक्छ होइन। कसैमा नेम स्ट्रिङ भ्यालु राखेको छ होला, कहीँबाट नेम स्ट्रिङ फेरि अर्को राखिदिएछ होला होइन, कन्फ्युजन क्रिएट हुन्छ। त्यही भएर इनहेरेन्टली हाम्रो भेरिएबलहरूलाई पब्लिक गराइँदैन है। अनि मेन कुरा यो, अब बेसिकल्ली एक्सेसिबिलिटीको कुरा के हो त? मैले जहाँबाट पनि केही कुरा तान्न सक्छु भने तान्न सक्छु कि सक्दिनँ भन्ने कुरा त डिफाइन गर्न पाउनु पऱ्यो नि हामीले। एज प्रोग्रामिङ कन्सेप्ट हेऱ्यो भने चाहिँ कहाँबाट एक्सेस गर्न मिल्छ कहाँबाट गर्न मिल्दैन भन्ने कुरा डिफाइन्ड छ भने अब त्यसमा त त्यो सर्टेन कामहरू लिमिट हुने भयो कि त इन्क्रिज हुने भयो, हाम्रो हातमा ठुलो कन्ट्रोल हुने भयो। बेसिकल्ली कन्ट्रोलको कुरा जस्तै स्टुडेन्टको अरू मेथडहरू छ, डिटेल्स मात्र होइन अरू मेथडहरू छ जुन चाहिँ के छ प्राइभेट छ भने मैले यो क्लासबाट मात्र एक्सेस गर्न सक्छु भन्न बित्तिकै अब त्यो कसैले पनि त्यो मेथडलाई चलाउन सकेन, त्यो मेथडलाई चेन्ज गर्न सकेन outside from this class. Student भन्ने क्लासबाट बाहिर बसेर यो मेथडहरू प्राइभेट मेथडहरूलाई चलाउन सकेन भनेपछि त म यो बाहिर यो डिटेल्स भन्ने मेथड बाहिर इम्प्लिमेन्टै गर्न सक्दिनँ भन्ने कुरा नलेज भइसकेपछि के बुझ्नु पर्यो, सायद यो डिटेल्स भन्ने मेथड इम्पोर्टेन्ट छ होला, विदिन this class use गरे पुग्छ होला भन्ने खालको कन्सेप्टहरू आयो है। त्यही भएर अब बेसिकली कन्ट्रोलको कुरा पनि हो। अब यो त युजेबिलिटी त यसको धेरै नै आइछ है, private, public, default, protected. Usability त कति छ कति छ होइन। अब कहाँको सबै जे प्रोग्रामिङ गर्दा यो अब कोरको कन्सेप्टहरू लुप कहाँ कहाँ युज हुन्छ भन्ने जस्तो भयो। लुप त जेमा पनि युज हुन सक्छ, एक्स यो अब यो किवर्डहरू त जेमा पनि युज हुन सक्छ है, बुझ्नुभयो नि होइन। जे होस् कन्सेप्टको कुरा हो यो, कोरको कुराहरू सबै है जेमा पनि युज गर्न सकिन्छ यो चाहिँ। अब यसको युजेबिलिटी कति छ कति छ, अगाडि बढाउँ है त। अब मेन कुरा, अब म next topic that is constructor त्यहाँ जाँदैछु है। अहिले जस्ट के बुझ्नु पर्यो, एक्सेसिबिलिटीको कुराहरू लिमिट गर्न मिल्ने रहेछ, बढाउन मिल्ने रहेछ, घटाउन मिल्ने रहेछ होइन। अझै यसमा हामी इन्क्याप्सुलेसनको कुराहरू हो यो, पहिला इनहेरिटेन्स सक्छौँ अनि फेरि डिफल्ट र प्रोटेक्टेड, डिफल्ट र प्रोटेक्टेडमा आउँछु है म ब्याक। पब्लिक भने जुनसुकै प्याकेजबाट, प्राइभेट भने सेम क्लासबाट। डिफल्ट र प्रोटेक्टेडमा अलिकति सानो कुराहरू डिफ्रेन्स गरेको छ, सब क्लासेसहरूले डिफ्रेन्स दिएको छ है डिफल्ट र पब्लिकमा। प्याकेजभन्दा बाहिर तर कसरी प्रोटेक्टेडको कुरा छ, डिफल्टको कुरा के छ, बेसिकली प्याकेजभन्दा बाहिर केही गरे पनि मिल्दैन, प्याकेजभन्दा बाहिर एक्सेसै गर्न मिल्दैन। डिफल्ट छ भने विदिन the package फेरि मिल्छ है त। यसमा फेरि इम्प्लिमेन्ट गरौँला, केही छैन। पहिला सुरुमा चाहिँ जाउँ अब कन्स्ट्रक्टरतिर। अघि हामीले अब्जेक्ट डिफाइन गर्दा कन्स्ट्रक्टर युज गरेको थियो, अहिले पनि कन्स्ट्रक्टर युज गरेको छ होइन। अब कन्स्ट्रक्टर भने क्लासको हुन्छ, यो कुरा मेन पोइन्ट है।
मेन पोइन्ट के हो? क्लासको कन्स्ट्रक्टर, TRUCTOR है, क्लासको कन्स्ट्रक्टर। अब कन्स्ट्रक्टर क्लासको हुन्छ भने पछि हामी जब एब्स्ट्र्याक्सन भन्ने टपिक पढ्छौँ, चारवटा टपिक है, चारवटा टपिक के के हो? इनहेरिटेन्स, त्यसपछि पोलिमर्फिजम अथवा एब्स्ट्र्याक्सन, पोलिमर्फिजम, अनि अर्को अनि इन्क्याप्सुलेसन। ल अहिले म केमा छु? एकदम core concept that is class object कन्स्ट्रक्टरमा छु है। जब हामी एब्स्ट्र्याक्सन भन्ने कुरा पढ्छौँ त्यतिखेर इन्टरफेस भन्ने कुरा पनि आउँछ है। इन्टरफेस भन्ने कुरा अब क्लास भनेर डिफाइन गरेको छु मैले स्टुडेन्टलाई, कुनै कुनै कुराहरू हामी इन्टरफेस भनेर पनि डिफाइन गर्न सक्छौँ। त्यसले पनि इनिसियलाइज त गर्न मिल्छ, तर त्यसको कन्स्ट्रक्टर हुँदैन, किनभने त्यो इन्टरफेस हो। मैले त्यो त्यति बेला पनि भन्छु। बेसिकल्ली कन्स्ट्रक्टर बुझ्दाखेरि क्लासको मात्र कन्स्ट्रक्टर क्रिएट हुन्छ भन्ने तरिकाले बुझौँ, यसमा धेरै कम्प्लिकेट गर्नु पनि पर्दैन। क्लासको कन्स्ट्रक्टर सक्यो। युज के हो कन्स्ट्रक्टरको, त्यसमा चाहिँ इम्पोर्टेन्ट छ है। कन्स्ट्रक्टरको मेन युज त हामीले अहिले भर्खर देखि पनि हाल्यो, अब्जेक्ट इनिसियलाइज गर्न युज हुँदो रहेछ। हामीले अब्जेक्ट इनिसियलाइज गरेका छौँ नि, स्टुडेन्ट भन्ने अब्जेक्ट, स्टुडेन्ट क्लासको अब्जेक्ट इनिसियलाइज गरेको छ, त्यतिखेर कन्स्ट्रक्टर युज हुँदो रहेछ। यसको मेन अब्जेक्टिभ नै त्यही हो, क्लासको कन्स्ट्रक्टर हुन्छ, क्लासको अब्जेक्ट बन्छ, त्यही भएर कन्स्ट्रक्टरले अब्जेक्टलाई इनिसियलाइज गर्छ। अरू एन्टिटीहरू युज गरेको छ भने इन कन्स्ट्रक्टर बन्दैन अनि अब्जेक्ट पनि इनिसियलाइज हुँदैन। त्यो इन्टरफेसको बारेमा पनि म भन्छु। क्लासको कन्स्ट्रक्टर, कन्स्ट्रक्टरले के गर्दो रहेछ मेन कुरा अब्जेक्ट इनिसियलाइजेसन। अब कन्स्ट्रक्टरहरू डिफ्रेन्ट टाइपको हुनसक्छ। अब पहिला अहिले यहाँ स्टुडेन्ट भनेर डिफल्ट कन्स्ट्रक्टर त मैले बनाएको छैन, तर युज त भएको छ नि, यसलाई डिफल्ट कन्स्ट्रक्टर भन्छ। अब एउटा टाइप त्यो भयो डिफल्ट कन्स्ट्रक्टर which, अब यो चाहिँ बनाइराख्नु पर्दैन प्रोग्रामरले, डेभलपरले यो डिफल्ट कन्स्ट्रक्टर चाहिँ के गर्नु पर्दैन, बनाइराख्नु, क्रिएट गरिराख्नु पर्दैन, इनहेरेन्टली क्लासको डिफाइन्ड नै हुन्छ है। क्लास हो भने कन्स्ट्रक्टर हुन्छ डिफल्ट कन्स्ट्रक्टर चाहिँ। तर मैले त्यो कन्स्ट्रक्टरमा चेन्ज लिएर आउन सक्छु। नेक्स्ट यहाँ हेरौँ। ल अब मैले पब्लिक स्टुडेन्ट भनेर एउटा कन्स्ट्रक्टर फेरि डिफाइन गरेँ मैले आफैले, अनि यसमा चाहिँ this is a default constructor भनेर प्रिन्ट गरेको छु। अब के हुन्छ भने जब जब यो अब्जेक्ट क्रिएट हुन्छ नि तब तब यो डिफल्ट कन्स्ट्रक्टर कल हुन्छ, अनि त्यसपछि यो प्रिन्ट गर्छ, त्यसपछि काम गर्छ, अरू के काम गर्ने त्यसपछि हुन्छ। जस्तै म यो रन गरौँ एकचोटि, सेभ गरौँ, रन गरौँ। ल सुरुमा के भयो, मेन मेथडभित्र छिर्यो, मेन मेथडभित्र छिरेपछि स्टुडेन्ट भन्ने कन्स्ट्रक्टर डिफाइन भयो, त्यतिखेर this is a default constructor पनि प्रिन्ट भएको छ। अब म यो एकचोटि हटाइदिन्छु भने सेभ गरौँ अनि यहाँ हेरौँ, फेरि रन गरौँ। यसलाई आएको छैन अहिले है, तर यसलाई हटाउँदा यो राख्दा चाहिँ के हुने भयो त, यो कन्स्ट्रक्टर बन्यो, कल भयो, कल कतिखेर भयो कल, जब यो अब्जेक्ट इनिसियलाइज हुन्छ त्यतिखेर कल भयो, अनि त्यसपछि एकछिन सेभ गर्नु बाँकी छ, अनि this is a default constructor भनेर आयो है। सो त्यसरी चाहिँ हाम्रो जब जब अब्जेक्ट इनिसियलाइज हुन्छ त्यतिखेर के हुँदो रहेछ, डिफल्ट कन्स्ट्रक्टर कल हुने रहेछ। अब त्यो कल हुन्छ भनेर देखाउन खोजेँ होइन, मैले फेरि बनाएको हो यो खास कन्स्ट्रक्टर, बनाउनै पर्छ भन्ने पनि छैन, काम गरिरहेको थियो नि त होइन, बनाउनै पर्छ भन्ने पनि छैन। ल अब फर्स्टमा एउटा डिफल्ट कन्स्ट्रक्टर भयो, प्यारामिटराइज कन्स्ट्रक्टर पनि हुँदो रहेछ। जस्तै मैले यहाँ के प्यारामिटर पास गरेँ, हो ल राम्रो क्वेसन आयो है। कन्स्ट्रक्टर जहिले पब्लिक हुन्छ कि हुँदैन, के हुन्छ होला? अब यसमा चाहिँ के भन्नु पर्यो भने हामीले कन्स्ट्रक्टर भनेको के हो त्यसबाटै जानु पर्यो। कन्स्ट्रक्टर जहिले के हुन्छ होला, यसो गेस गरौँ त ल, कन्स्ट्रक्टर के हुन्छ होला, पब्लिक नै हुनुपर्छ होला त जहिले।
क्लास
क्लास जे छ त्यसकै कन्स्ट्रक्टर हुने हो होइन। पहिला फर्स्ट क्वेसनमा यो डिफ्रेन्ट क्वेसन आयो फेरि है। फर्स्ट क्वेसनमा कन्स्ट्रक्टर जहिले पब्लिक हुन्छ, त्यही त के हुन्छ होला, गेस गर न एकचोटि।
कन्स्ट्रक्टर जहिले पब्लिक हुन्छ त। अब यस्तो केस छ है, हाम्रो केसमा चाहिँ के छ भने कन्स्ट्रक्टरलाई चाहिँ हामीले इनिसियलाइज गर्दा पब्लिक भनेरै गर्छौँ इनिसियलाइज गर्दा है। हाम्रो केसमा अब अहिले स्टुडेन्ट भन्ने कन्स्ट्रक्टर मैले यहाँबाट युज गरेको छु, पब्लिक छ भने एक्सेस हुन्छ, प्राइभेट छ भने विदिन the class छ एक्सेस हुन्छ। तर प्राइभेट र पब्लिक गर्न चाहिँ मिल्छ। अब प्रोटेक्टेड र डिफल्ट पनि गर्न चाहिँ मिल्ने हुन्छ। तर कन्स्ट्रक्टरको केसमा चाहिँ के हुन्छ भने प्यारामिटराइज कन्स्ट्रक्टर नन प्यारामिटराइज कन्स्ट्रक्टरमा जानुभन्दा अगाडि पब्लिक, यहाँ पब्लिक भन्ने बित्तिकै प्राइभेट पनि गर्न मिल्छ, प्रोटेक्टेड पनि गराउनु मिल्छ। डिफल्टको केस त भइहाल्यो, डिफल्टको चाहिँ गरिँदैन। डिफल्ट चाहिँ नर्मली हामीले यसरी डिफाइन गर्न चाहिँ त्यति साह्रो धेरै गरिँदैन है। नर्मली कन्स्ट्रक्टरलाई पब्लिक नै राख्ने गरिन्छ। फर्स्ट अफ अल त कन्स्ट्रक्टरमा धेरै चेन्ज गरिँदैन, जस्ट अब्जेक्ट डिफाइन गर्नलाई युज गरिन्छ। त्यो कुरा चाहिँ धेरै चेन्ज गरिराख्ने अनि त्यसपछि कन्स्ट्रक्टरमा म्यानिपुलेसन धेरै गर्ने गरिँदैन, गर्न चाहिँ गरिँदैन। तर यसलाई प्राइभेट पब्लिक हजुर अह सक्दैन। कन्स्ट्रक्टरलाई जस्ट त्यही अरू क्लासहरूले कल गर्नु त सक्छ, तर अब्जेक्ट बनाउनु पर्यो। अब्जेक्ट बनाउँदा फेरि कन्स्ट्रक्टरै कल हुने हो अरू। जस्तै यहाँ हेरौँ है, अब यसमा कन्फ्युजन हुनु भएन, फेरि पछि प्रब्लम आउँछ। जस्तै यहाँ यो क्लासले कल गर्न सक्यो, यो क्लास इन्ट्रोमा बसेर मैले कन्स्ट्रक्टर कल गर्न सक्छु होइन, तर फेरि अब्जेक्ट इनिसियलाइज हुँदैन, किनभने यो फेरि कन्स्ट्रक्टरको एक्सेसिबिलिटी घट्यो कि है। कन्स्ट्रक्टरको एक्सेसिबिलिटी घट्यो भन्ने बित्तिकै के भयो त, यो कन्स्ट्रक्टरै इनिसियलाइज भएन। अनि कन्स्ट्रक्टरै इनिसियलाइज भएन भने त अब्जेक्ट पनि इनिसियलाइज भएन। एउटा तरिका क्लासभन्दा बाहिर अब्जेक्ट बनाउन दिने कि नदिने भन्ने तरिका यो पनि हो, जुन हाम्रो कन्स्ट्रक्टरको एक्सेसिबिलिटी घटाइदियो भने अब्जेक्टै क्रिएट हुँदैन। जुन हामीले स्टुडेन्टमा गऱ्यौँ नि, अहिले यहाँ कन्स्ट्रक्टर डिफल्ट राखिदिएको छ। अब डिफल्टको कुरा के छ, outside of this package default कुराहरू एक्सेसै गर्न मिल्दैन। यदि यो कन्स्ट्रक्टर एक्सेस गर्न मिल्दैन भने मैले के गर्न मिल्दैन, अब्जेक्ट क्रिएट गर्न मिल्दैन। यो क्लासको स्टुडेन्ट भन्ने नाम गरेको कन्स्ट्रक्टर एक्सेस गर्न मिलेन भने त अब्जेक्ट क्रिएट गर्न मिलेन। कृतिका, मैले भने बुझ्यौ? कन्स्ट्रक्टरको एक्सेसिबिलिटी हुन्छ, पब्लिक हुन्छ, प्राइभेट हुन्छ, डिफल्ट हुन्छ, प्रोटेक्टेड हुन्छ। तर नर्मली हाम्रो कुरा के हुन्छ भने कन्स्ट्रक्टर अब्जेक्ट बनाउन दिने क्यापासिटी चाहिँ राख्नुपर्ने हुन्छ। अब्जेक्ट बनाउन दिने क्यापासिटी घटाइदियो भने त्यहाँ त्यो क्लासको युजेबिलिटी बाहिर क्लासबाट गर्न नमिल्ने भयो। यदि अब्जेक्टै बनाउन मिल्दैन भने, यदि अब्जेक्टै बनाउन मिल्दैन भने त अब त्यो क्लास कसरी युज गर्ने बाहिरबाट है, डिफ्रेन्ट क्लासबाट। नर्मली एउटै इन्डिपेन्डेन्ट क्लास भन्ने हुँदैन कि। इन्डिपेन्डेन्ट क्लासले के काम गर्छ, केही पनि गर्न सक्दैन। डिफ्रेन्ट क्लासहरू मिलेर प्रोजेक्ट बन्छ नि त, डिफ्रेन्ट क्लासहरू मिलेर प्याकेज बन्छ, प्याकेजहरू मिलेर प्रोजेक्ट बन्छ। अब एउटा क्लास यत्तिकै इन्डिपेन्डेन्ट राखिदिने हो भने त्यसले काम केही गरे हुँदैन हो, त्यस्तो केस आउला त्यो छुट्टै कुरा हो, तर यस्तो प्र्याक्टिस चाहिँ गरिँदैन कि। जस्तै अब मैले अघि भर्खर देखाएँ नि, अब यो स्टुडेन्ट भन्ने मैले प्राइभेट राखिदिउँ ल है, डिफाइन त गर्नु मिल्यो, तर अब मैले अब्जेक्ट यो क्लासभन्दा बाहिर बनाउनै सक्दिनँ, यो क्लासभित्र मात्र बनाउन सक्छु यो स्टुडेन्ट भन्ने क्लासको अब्जेक्ट। किनभने कन्स्ट्रक्टर युज गर्नु पर्यो अब्जेक्ट बनाउनलाई। अब यो स्टुडेन्ट भन्ने कन्स्ट्रक्टरै अब युज गर्न मिल्दैन बाहिरको क्लासबाट, किनभने प्राइभेट छ। अनि यसको कन्स्ट्रक्टरको अब्जेक्ट बनाउन मिल्दैन भने त्यो क्लासको कुराहरू एक्सेस गर्न मिल्दैन, एक्सेस गर्न मिल्दैन भने त्यो क्लाससँग कामै गर्न मिल्दैन। त्यही भएर यो प्राइभेट बनाउनु बित्तिकै है एउटा कन्स्ट्रक्टर त्यही भएर यो एक्सेसिबिलिटी, त्यही भएर मैले अहिले सुरुमा भन्नुको कारण यो हो। जस्तै हामीले कन्स्ट्रक्टरलाई प्राइभेट गराउनु बित्तिकै एक्सेसिबिलिटी एकदम नै घटेर जाने रहेछ, ओभरअल सबै क्लासकै एक्सेसिबिलिटी घटेर जाने रहेछ। अब अनि त्यसपछिको क्वेसन के थियो कृतिका, मैले बिर्सेँ। यो अर्को क्वेसन आयो भनेको थिएँ नि मैले, यो डिफ्रेन्ट क्वेसन हो भनेर। के हो, के थियो, तिमीले के सोधेको थियौ? मनोज सरले सोधेको कुरा एड्रेस भयो के अरे?
त्यो अरू नै कसैहरूले सोधेको थियो।
मनोजजीले सोध्नु भएको के सोध्नु भएको थियो? ए के एड्रेस भयो? के अरे फेरि भन्नु त। कन्स्ट्रक्टर मेन भन्दा मुनि, मेन बाहिर कन्स्ट्रक्टर बनाउन मिल्छ? मिल्छ।
कन्स्ट्रक्टर मेन बाहिरै बनाएको हो। होइन, कन्स्ट्रक्टर भने मेथड जस्तै हो, मेथड जस्तै हो कन्स्ट्रक्टर भने, तर क्लासको नाम गर्छ, नाम यसको क्लासको हुन्छ। अनि त्यसपछि रिटर्न टाइप हुँदैन है कन्स्ट्रक्टरको, यहाँ रिटर्न टाइप छैन नि, यहाँ void public int void के भन्नु पनि हुँदैन है, रिटर्न टाइप हुँदैन। नाम चाहिँ क्लासकै हुन्छ, मेथड जस्तै हो। अरू चाहिँ अरू यसको प्रपर्टीहरू मेथड जस्तै हो, आर्गुमेन्ट्सहरू पनि लिन मिल्छ है। ल म त्यसमा जान्छु, पहिला चाहिँ हामी अलिकति स्किप गरिरहेको छौँ है पहिला, त्यही भएर सुरुमा ब्याक टु बिगिनिङ आउँ। कन्स्ट्रक्टर भने के रहेछ, अब्जेक्ट इनिसियलाइज गर्ने युज गर्ने रहेछ। मैले यहाँ डिफल्ट कन्स्ट्रक्टर प्रिन्ट गरिरहेको थिएँ होइन, अनि यसको एक्सेसिबिलिटी पनि हुन्छ। ल ठिक छ, मैले अहिले प्राइभेटमै बसेर काम गरेको छु है, नर्मली प्र्याक्टिसै होइन प्राइभेटमा बसेर काम गर्ने, एक्सेसिबिलिटी घटाउन बढाउन मिल्छ। ल अगाडि जाउँ। अब जस्तै अब यदि त्यस्तो केस हो भने प्यारामिटर पास गरेर ट्राई गरौँ है। अब प्यारामिटर पास गरेर ट्राई गरौँ। ल अब यहाँ के भएको छ, यो स्टुडेन्ट पब्लिक स्टुडेन्ट भन्ने क्लासले सरी कन्स्ट्रक्टरले, यो पनि पब्लिक छ है, यो कन्स्ट्रक्टर चाहिँ प्राइभेट गराउनु पाइयो, तर एक क्लासबाट एक्सेस गर्नु पर्यो। यो कन्स्ट्रक्टरले चाहिँ के गर्यो, नेम लियो, the name is passed भनेर नेम प्रिन्ट गर्यो, नेम लियो नेम प्रिन्ट गर्यो। अब मैले फेरि अहिले अब्जेक्ट इनिसियलाइज गर्दा अनप्यारामिटराइज प्यारामिटर पास नभएको कन्स्ट्रक्टर युज गरेको छु, तर अब डिफ्रेन्ट खालको कन्स्ट्रक्टर क्रिएट गरौँ, ए अब्जेक्ट क्रिएट गरौँ, stu1 भनेर equals to new stu student। तर यहाँभित्र चाहिँ मैले के गरौँ, सीता भनेर पास गरेँ मैले नेम एउटा है। ल अब चाहिँ के हुन्छ, अब सुरुमा जब यो कन्स्ट्रक्टर यो अब्जेक्ट इनिसियलाइज भएको थियो, this is a default constructor भनेर आउँछ, डिटेल्स भन्ने कुराले के के प्रिन्ट गर्नुपर्ने गर्छ। त्यसपछि स्टुडेन्ट सीता भनेर अब यो प्यारामिटर पास भएको कन्स्ट्रक्टर कल हुन्छ, that is this, अनि त्यो सीता प्रिन्ट हुन्छ किनभने मैले सीता पास गरेको छु है। सेभ गरौँ, रन गरौँ, हेरौँ, लास्टमा आयो नि होइन, this the name is passed Sita. Basically parameter पनि पास गर्न मिल्दो रहेछ कन्स्ट्रक्टरमा है, फङ्सन जस्तै काम गर्यो तर मेथड जस्तै काम गर्यो, तर रिटर्न कन्डिसन हुँदैन, रिटर्न स्टेटमेन्टहरू केही पनि हुँदैन। ल अब डिफ्रेन्ट क्लासबाट पनि कन्स्ट्रक्टर इनिसियलाइज गर्न मिल्यो, सेम काम गर्छ। स्टुडेन्टको यो पब्लिक कन्स्ट्रक्टर छ, त्यो चाहिँ मैले इन्ट्रोबाट भने एक्सेस गर्न ट्राई गर्छु एकचोटि है। स्टुडेन्ट अब यहाँबाट ल हरि सेभ गरौँ, यसलाई रन गरौँ एकचोटि, the name is passed Hari है, आइरहेछ है। सो यहाँबाट पनि कल गर्न मिल्दो रहेछ यदि पब्लिक छ भने। प्यारामिटराइज हुन बित्तिकै के हुँदो रहेछ, केही प्यारामिटर पास गर्न पनि मिल्दो रहेछ कन्स्ट्रक्टरमा, मल्टिपल प्यारामिटरहरू पनि पास गर्न मिल्दो रहेछ कन्स्ट्रक्टरमा। त्यही भएर कन्स्ट्रक्टर युज गरेर हामीले भेरिएबलहरू इनिसियलाइज पनि गर्न मिल्छ, त्यो म भन्छु अहिले है। भेरिएबलहरू इनिसियलाइज पनि गर्न मिल्छ युजिङ कन्स्ट्रक्टर। मैले आज हल्का टाइम लिएँ है, के फरक त पर्दैन नि। कन्स्ट्रक्टरमा छु म, यो कन्स्ट्रक्टर र अलिकति एक दुईवटा टपिकहरू सकिहालौँ, के फरक पर्छ, नत्र हल्का टाइम लिएँ है मैले। ल उसो भए त्यस्तो केस हो भने इनिसियलाइज गर्न युज गरिन्छ भने मैले भेरिएबल त्यस्तो केस हो भने चाहिँ एकचोटि एक दुईवटा कुराहरू पनि इम्प्लिमेन्ट गरेर हेरौँ। मसँग यहाँ चाहिँ नेम स्ट्रिङ भन्ने पब्लिक भेरिएबल छ, इन्ट भन्ने डिफल्ट भेरिएबल छ, एड्रेस भन्ने डिफल्ट भेरिएबल छ। अब मैले सर्टेन भ्यालुहरू असाइन गर्नु पर्यो यो भेरिएबलमा है। डिफल्ट भेरिएबलहरूमा भ्यालु असाइन गर्दा हामीले आउटसाइड अफ प्याकेज बसेर काम गर्न नमिल्ने हो होइन, त्यो हाम्रो कन्सेप्ट हो। त्यही भएर म के गर्छु, यही क्लासभित्रै बसेर पनि भ्यालु इनिसियलाइज गरिदिन्छु है। यस्तो गरौँ, stu1 dot control space address string आयो equals to new Daneshwar SWR DNS HWR। अनि त्यसपछि अर्को के के थियो भेरिएबलहरू, नेम भयो, एड्रेस नेम पनि हो होइन, ID name name dot ID equals to। ल, यसरी तिनवटा भेरिएबलहरू डिफाइन भयो है, name string, ID, address string. अब मैले तिनवटा भेरिएबलहरू डिफाइन गरिसकेपछि यो भ्यालु कहाँ पास हुने भयो? यो भेरिएबलमा असाइन हुने भयो है, यो भेरिएबलहरूमा भ्यालुहरू असाइन हुने भयो अनि यही भेरिएबलको भ्यालुहरू यहाँ प्रिन्ट हुने भयो है। हुन्छ कि हुँदैन हेरौँ, सेभ गरौँ, रन गरौँ। तर किन नलागिरहेछ त यहाँ त होइन? सबैले ट्राई गरौँ है यो। अब यहाँ के भइरहेछ? हरिबहादुर भन्यो, 23 भन्यो, न्यू बानेश्वर भन्यो, तर नेम, आइडी, एड्रेसमा त बस्यो, तर डिटेल्स भन्ने मेथडले लिएन। किन लिएन होला त? यो अब एक्सेसिबिलिटीमा पनि डिपेन्ड गर्छ। अब यहाँ एक्सेसिबिलिटी प्राइभेट छ भनेपछि मैले यो जुन भेरिएबलहरू डिफाइन गरेको छु नि, अब यो भेरिएबलहरू डिफाइन गरेको भेरिएबलहरूमा भ्यालु इनिसियलाइज भएन यो विदिन this. अब यो मेथड नै प्राइभेट भएपछि भ्यालु इनिसियलाइज भएन। अनि हामीले लोकल भेरिएबल र ग्लोबल भेरिएबलको कुरा पनि गरेका थियौँ। जब प्राइभेट हुन्छ केही कुरा, तब त्यहाँभित्रको लोकल भेरिएबलहरूलाई बाहिरबाट इनिसियलाइज गरेर यो भ्यालु असाइन गर्न सकिँदैन, त्यो कुरा है सेकेन्ड कुरा। अनि अर्को हाम्रो अब दिस भन्ने किवर्ड आउँछ यहाँ। के हुँदो रहेछ भने बाहिरबाट हामीले भ्यालु इनिसियलाइज गर्दा अब्जेक्ट युज कल गरेँ मैले, अब्जेक्ट कल गरेर मैले भ्यालुहरू इनिसियलाइज गरिदिएँ। अनि त्यसपछि के भयो त? यो भेरिएबलहरूमा भ्यालु त बस्यो, तर यहाँभित्र छिर्न सकेन है। अब के गर्नु पर्यो भने यो भित्रको name string, ID, address string जुन भेरिएबलहरू छ, यो भेरिएबल र बाहिर यहाँ ग्लोबल्ली डिफाइन भएको भेरिएबलहरू सेम भेरिएबल हो भनेर डिफाइन गर्नुपर्ने रहेछ, सेम हो भनेर भनिदिनु पर्ने रहेछ। त्यो भन्ने छैन भने चाहिँ उसले के बुझ्दैन, यो नेम स्ट्रिङ र यो नेम स्ट्रिङ सेम हो कि होइन भन्ने कुरा बुझ्दैन। त्यो केसलाई सल्भ गर्नको लागि, त्यो केसले गर्दाखेरि हाम्रो यहाँ नल, जेरो, नल भनेर आइरहेछ है। अब त्यो केस सल्भ गर्नलाई दिस भन्ने किवर्ड युज गर्नु पर्यो। दिस भन्ने किवर्डले के गर्छ? यो नेम स्ट्रिङ र यो नेम स्ट्रिङ सेम हो भनेर भन्छ, यो आइडी र यो आइडी सेम हो भन्छ। होइन, यहाँ भ्यालु असाइन भएको छ भने यहाँ पनि त्यो भ्यालु लिएर भन्छ बेसिकल्ली है, दिस भन्ने किवर्डले। त्यो युजिङ this भन्ने किवर्ड हामीले के गर्न सकिँदो रहेछ? भ्यालु असाइन गर्न सकिँदो रहेछ। अब त्यही भएर के गरौँ भने सबैले एकचोटि सेभ गरेर सोर्समा जाउँ अनि जेनेरेट गेटर सेटर्स भन्नेमा क्लिक गरौँ है, अथवा सिधै सोर्समा गएर डिफल्ट सिधै सोर्समा जाने अनि त्यसपछि जेनेरेट कन्स्ट्रक्टर युजिङ फिल्ड्स गर्ने अनि जेनेरेट भन्ने है, जेनेरेट कन्स्ट्रक्टर युजिङ फिल्ड्स भन्ने अनि जेनेरेट भनिदिने। हेलो, सुनिरह हो सबैले? जेनेरेट कन्स्ट्रक्टर युजिङ सोर्समा जाने, जेनेरेट कन्स्ट्रक्टर युजिङ फिल्ड्समा क्लिक गर्ने अनि त्यसपछि यहाँ सबै टिक लगाएको छैन भने सेलेक्ट अल गरिदिने अनि जेनेरेट गरिदिने। आवाज आइरहेछ? यो भयो? हेलो,
फिल्डहरू युज गर्दा हुनु पर्दैन त्यसोमा।
हजुर,
त्यो फिल्डहरू हामीले बनाएको
फिल्डहरू बनाएको हुनु पर्यो, भेरिएबलहरू डिफाइन गरेको हुनु पर्यो, भेरिएबलहरू डिफाइन गरेको हुनु पर्यो है, भेरिएबलहरू चाहिँ डिफाइन गरेको हुनु पर्यो।
यो हामीले यो भ्यालुहरू नआएर पब्लिक प्राइभेट
ए यस्तो अब यसमा चाहिँ के छ भने पब्लिक प्राइभेटले त यो ओभरअल मेथड एक्सेसिबिलिटीमा डिपेन्ड गर्यो होइन। अब पब्लिक प्राइभेटको कुरा this use नगरेर हो, यहाँ चाहिँ एक्चुअली आउटपुट नआएको चाहिँ यो दिस भन्ने किवर्ड युज नगरेर हो, इनिसियलाइज नभएको भएर हो। तर फेरि प्राइभेट गर्न बित्तिकै त त्यो मेथडभित्रै छिर्न पनि गाह्रो हुन्छ, किनभने हाम्रो मेथड कल हुनै गाह्रो हुन्छ अनि मेथड कलै हुन गाह्रो भएपछि त्यो मेथड एक्सेसै गर्न नमिल्ने भएपछि त अब भेरिएबलहरू इनिसियलाइज हुने कुरा भएन है। त्यो दुइटै केस हो लगभग, तर मेन कुरा चाहिँ मेन रिजन चाहिँ दिस नै हो।
This भन्ने किवर्ड नै हो। त्यही भएर मैले जुन अघि आएको थिएँ नि, कन्स्ट्रक्टर इनिसियलाइज गर्दा प्यारामिटराइज कन्स्ट्रक्टर पनि हुन्छ। त्यो नर्मली युज चाहिँ यसको युज केस यो हो। प्यारामिटराइज कन्स्ट्रक्टरको युज केस चाहिँ के हो, भेरिएबलहरू इनिसियलाइज गर्दिन चाहिँ युज गरिन्छ युजिङ this keyword. हुन त मैले प्राइभेट के अरे के यो डिफल्ट कन्स्ट्रक्टर प्यारामिटराइज कन्स्ट्रक्टर नै युज गर्नुपर्छ भेरिएबलहरू इनिसियलाइज गर्न भन्ने कुरा होइन, होइन अरू मेथडहरू पनि छ, गेटर सेटर मेथड छ भ्यालुहरू एक्सेस गर्नलाई, त्यसपछि अरू तरिका पनि फलो गर्न सकिन्छ है। यही गर्नुपर्छ भन्ने त छैन, तर मेन युज केस चाहिँ हो है त्यो प्यारामिटराइज कन्स्ट्रक्टरको, त्यो देखाउनलाई मात्र हो है मैले खास गर्न खोजेको चाहिँ। अब यो जेनेरेट गरौँ है, जेनेरेट गरौँ, त्यसपछि यहाँ सोर्समा जाउँ, गेटर सेटर पनि जेनेरेट गरौँ, सबैमा टिक गरौँ, सेलेक्ट गरौँ, सेलेक्ट जेनेरेट गरौँ, गेटर सेटर पनि जेनेरेट भयो होला है। अब गेटर सेटरले के गरिरहेको छ यहाँ हेरौँ है। अब जब हाम्रो भेरिएबल्सहरू, जब हाम्रो भेरिएबल्सको एक्सेसिबिलिटीहरू डिक्रिज भएको हुन्छ नि, तब चाहिँ गेटर सेटर युज गर्ने गरिन्छ। जस्तै मेरो भेरिएबलहरू प्राइभेट छ भने अब बाहिरको क्लासबाट कल गर्न मिल्दैन, कल गरेर इनिसियलाइज गर्न मिल्दैन त्यो भेरिएबलहरूलाई। अनि त्यस्तो केस हो भने त मैले त्यो भेरिएबलहरू इनिसियलाइज गर्ने स्कोपै घट्यो, इनिसियलाइज कसरी गर्ने त? त्यस्तो केसमा मैले यो मेथडहरू कल गर्छु जुन चाहिँ पब्लिक हुन्छ है। भेरिएबलहरूलाई के गर्छु मैले अघि पनि भनेको छु है, डिफल्ट राखिन्छ भेरिएबलहरूलाई, अनि त्यसपछि प्राइभेट राखिन्छ भेरिएबलहरूलाई, बाहिरबाट इनिसियलाइज गर्न दिइँदैन। अब त्यस्तो केस हो भने मलाई यदि बाहिरबाट भेरिएबलमा भ्यालु पास गर्नु पऱ्यो भने त गाह्रो पर्छ, तर त्यो कुरा सल्भ गर्नलाई के युज गर्ने भयो, गेटर सेटर मेथडहरू जुन चाहिँ जेनेरेट गरेँ नि मैले भर्खरै, त्यो मेथडहरूको थ्रुबाट के गर्न मिल्ने रहेछ त, यो भेरिएबलहरूमा भ्यालु पास गर्न मिल्ने रहेछ, भेरिएबलहरूको भ्यालु गेट गर्न मिल्ने रहेछ, गेटरबाट चाहिँ गेट गर्न मिल्ने रहेछ, एक्सेस गर्न मिल्ने रहेछ, सेटरबाट चाहिँ सेट गर्न मिल्ने रहेछ, त्यो भेरिएबलमा भ्यालु सेट गर्न मिल्ने रहेछ है। अनि कन्स्ट्रक्टर, प्यारामिटराइज कन्स्ट्रक्टरले चाहिँ विदिन this class पनि हामीले एक्सेस गर्न मिल्छ, लोकल भेरिएबलहरू र ग्लोबल भेरिएबलहरूको नाम चेन्ज भएको छ भने पनि this किवर्डबाट सेट गर्न मिल्छ है। त्यो कुरा पनि डिफाइन गरेको छ हाम्रो प्यारामिटराइज कन्स्ट्रक्टरले। हेरौँ त कहाँ गयो, भर्खर जेनेरेट गरेँ माथि this किवर्डबाट के गरेछ, यहाँ अब केही डिफ्रेन्ट भेरिएबलहरू छ अथवा यहाँ माथि डिफाइन भएको ग्लोबल भेरिएबलहरू छ भने त्यो भेरिएबलमा भ्यालु पास गर्ने काम गरेछ है। ल अब एकचोटि यसलाई इम्प्लिमेन्ट गरौँ। अब प्राइभेट गरे पनि यो भेरिएबलहरूलाई प्राइभेट गरौँ एकचोटि। अलिकति गाह्रो फिल भएको हुनसक्छ है, के कन्फ्युजन भयो भने भनिहाल्ने। अब यो भेरिएबलहरू प्राइभेट भयो, अब हामीले के गरेका छौँ यहाँ माथि हेरौँ है, मैले यहाँ नेम स्ट्रिङ, आइडी, एड्रेस स्ट्रिङमा भ्यालु पास गरेको छु। अब मैले के भने भ्यालु यसरी पास गर्नुभन्दा के गर्ने, गेटर सेटर मेथडहरू युज गर्ने। अब अथवा मैले इन्ट्रोबाट एक्सेस गरौँ न त। ल इन्ट्रोबाट चाहिँ मैले के गर्छु, अब यो एक्सेस हुँदैन भनेपछि के गर्छु, stu dot set name, set नेममा मैले ल हरि बहादुर पास गरेँ, सेट गरौँ है, stu dot set ID, अनि त्यसपछि आइडी 12, सरी आइडीलाई चाहिँ सेटमा राखौँ 12, stu dot set name, नेममा चाहिँ नेम दुईचोटि भयो, सेट एड्रेस, एड्रेसमा सेभ गरौँ है। अब सेट त भयो, यो भेरिएबल गेट पनि गरौँ, stu dot get address, stu get, ल अब गेट गरेपछि एक्सेस हुन्छ कि हुँदैन एकचोटि हेरौँ है।
एकछिन एकछिन, यो सेभ भएको छैन क्या हो, सेभ भएको छैन रहेछ है, सेभ गरौँ। यो फङ्सन हो है। फेरि अब यहाँ के हुन्छ भने अब जस्तै स्टुडेन्ट भन्ने मैले फङ्सन अब्जेक्ट चाहिँ डिफाइन गरेँ, तर यो प्यारामिटराइज कन्स्ट्रक्टर युज गरिरहेको छु। हेरौँ त, यहाँ प्यारामिटराइज कन्स्ट्रक्टर युज गरिरहेको छु, अनि प्यारामिटर कन्स्ट्रक्टरले फेरि नेम युज गरिरहेको छ, त्यो कल भइरहेको छ। अनि यो काम चाहिँ मैले के गरिरहेको छु, एउटा अब्जेक्टबाट गरिरहेको छु, कल चाहिँ अर्को कुरा भइरहेको छ। त्यही भएर यसलाई के गरौँ भने अहिले डाइरेक्टली यहाँ गएर इन्टरमा गएर अहिले डाइरेक्टली डिफल्ट कन्स्ट्रक्टरबाट कल गरौँ है। डिफल्ट कन्स्ट्रक्टरबाट कल गरौँ, त्यसको एक्सेसिबिलिटी बढाइदिउँ, यस्तो प्रब्लम लिएर आउँछ। पब्लिक सेभ गरौँ अनि रन गरौँ। सेट किन भएन एकचोटि हेरौँ है, यहाँ सेट भइरहेको छैन है। सेटर मेथड के भयो एकचोटि, डिफल्ट कन्स्ट्रक्टर कल भयो, ठिक छ। आइडी नेम प्राइभेट ठिक छ। यो अहिलेको लागि यो मेन मेथडबाट हेरौँ त, प्राइभेट नेम आइडी ठिक छ, ठिक छ, स्ट्रिङ ठिक छ। सबैजनाले एकचोटि इम्प्लिमेन्ट पनि गर्दै जानु है, यो सानो सानो कुराले प्रब्लम लिएर आउँछ, यसमा इम्प्लिमेन्ट चाहिँ गरौँ। यो सेभ छैन जस्तो छ, एक्सेस भइरहेको छैन, एकचोटि हेरौँ है। यसलाई एक्सेस गरेर प्रिन्ट गरौँ बरु है, प्रिन्ट नभए गरेर हेर्दा हुन्छ, प्रिन्ट हुँदा चाहिँ हुन्छ होला है, प्रिन्ट गर्दा चाहिँ आउट प्रिन्ट गरेर हेरौँ है त। अनि डट गेट ल आइरहेछ है डेटा चाहिँ। सो यो डेटा गयो, सेट भयो अनि एक्सेस भयो है। त्यही काम गरेर हो युजिङ। अब यो प्राइभेट यदि कसैको एक्सेस मोडिफायर प्राइभेट छ भने चाहिँ कसरी डेटा सेट गर्ने, कसरी डेटा त्यो भेरिएबलमा पास गर्ने अनि कसरी एक्सेस गर्ने, त्यो कुरा हो है। यहाँ चाहिँ मेन कुरा चाहिँ त्यो डिफाइन गर्न खोजेको युजिङ गेटर सेटर मेथडहरूबाट चाहिँ हामीले के गर्न मिल्छ, त्यो भ्यालु पास गर्ने अनि गेट गर्ने फर प्राइभेट भेरिएबल्स है त। एक्सेस मोडिफायर प्राइभेट हुँदा चाहिँ कसरी डेटा गेट गर्ने सेट गर्ने यो कुरा छ है। बेसिकली सेट गर्दा चाहिँ this keyword use हुँदो रहेछ। जुन कुरा माथि एड्रेस भएको डिफ्रेन्ट भेरिएबल छ नि प्राइभेट मोडिफायर भएको, त्यो प्राइभेट मोडिफायर भएको भेरिएबललाई एक्सेस गर्नलाई लोकल भेरिएबल युज गरे हो कि, सरी प्राइभेट भेरिएबल मोडिफायर भएको भेरिएबललाई डिफाइन गर्नलाई भ्यालु पास गर्नलाई लोकल भेरिएबल युज गरेर this keyword use गरे हो। अघि एक्सेसिबिलिटी घटेको भए भएर this keyword use गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्यो है। नत्र भए मैले अघि सायद डाइरेक्टली पब्लिक राखेर भेरिएबल असाइन गरेर एक्सेस पनि गरिरहेको थिएँ होइन। हामीले यहाँ यसरी मैले सायद अघि यहीँ राखेर student dot address string ID equals to भनेर यसरी 12 भनेर पनि असाइन गरेको थिएँ। अब यो केसमा त अब विदिन this package छ private, sorry within this class छ, प्राइभेट हुँदा पनि फरक परेन। तर अब यदि डिफ्रेन्ट प्याकेजमा छ भने त गाह्रो पर्छ प्राइभेट हुँदा। त्यो सल्भ गर्नलाई चाहिँ अब गेटर सेटर मेथड्सहरू चाहिने रहेछ है, त्यो कुरा बुझौँ। ठिक छ, हामी यसमा कन्टिन्यू गर्छौँ। ओओपी अलिकति ठुलो टपिक हो, अलिकति टाइम लाग्छ, केही बुझेन भने पनि केही छैन, नेक्स्ट क्लासमा म एड्रेस गर्छु। के के बुझेन चाहिँ भन्नु पऱ्यो है। ठिक छ, कृतिका हेलो। अनि अर्को को हुनुहुन्थ्यो, मनिष जी हुनुहुन्थ्यो होइन, को हो? हेलो कृतिका गइसक्यो। ए हेलो पुरस, हेलो हेलो मनिषजी हेलो। बुझिरह हो यो टपिकहरू? अलिकति कन्फ्युजन हुनसक्छ है यसमा।
ए हो र, ल उसो भए नेक्स्ट क्लासबाट चाहिँ हामी फेरि यसलाई एकचोटि रिभाइज गरेर अगाडि बढाउँला है। आज अलिकति गाह्रो फिल भयो भने यस्तो गरौँ, यो कोड अलिकति जम्बल आउट भएको छ होइन, कोड मिलाउनु पर्ने भएको छ, ठिकै छ, एउटा नयाँ क्लास डिफाइन गर्नु पऱ्यो अनि कि त नेक्स्ट क्लास फिजिकल्ली आएर गर्दा बेटर हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। त्यो अनलाइन छ भने पनि केही फरक परेन, तर अलिकति बुझ्न गाह्रो हुनसक्छ है यो अलिकति। अब ओओपी चाहिँ इम्पोर्टेन्ट पनि हो, बिस्तारै जाँदा हुन्छ, हामी बिस्तारै जान्छौँ। यो विक लगभग ओओपीमा टाइम बिताउन सकिन्छ है। अलिकति बुझ्न गाह्रो फिल भएको छ भने चाहिँ हामी बिस्तारै जाउँला, नेक्स्ट क्लासमा रिभाइज गरौँला। ल आज चाहिँ यतिमै एन्ड गरौँ। हजुर होइन, यस्तो भयो, यस्तो गरौँ, यसलाई नयाँ प्याकेज डिफाइन गरेरै सुरुदेखि गरौँला है। यताबाट यता भयो यस्तो भयो, तर खास अब फेरि एक्सेसिबिलिटीमा चाहिँ यताबाट यता जानैपर्छ होइन, डिफ्रेन्ट प्याकेजबाट एक्सेस गर्नैपर्छ, तर सकेसम्म अब डिफ्रेन्ट क्लास गर्दा जेरोदेखि स्टार्ट गरौँला है। सबैजनाले मसँगै अगाडि बढ्न ट्राई गर्नु पऱ्यो कि, त्यो गऱ्यो भने चाहिँ अलिकति सजिलो हुन्छ कि। अब हुन त फेरि बुझ्दै गर्दै गरे हो कि अब कसरी गर्ने गरेछ, पहिला सुरुमा बुझेर अनि गर्न थाल्दा पनि हुन्छ। अब त्यो गर्दा गाह्रो भइरहेछ भने अलिकति टाइम लिने होइन, एकछिन 5 मिनट्स जस्तो 10 मिनट्स जस्तो म वेट गर्छु, केही फरक पर्दैन है। त्यो भन्नु चाहिँ पऱ्यो कि कम्युनिकेट चाहिँ गर्नु पऱ्यो, किनभने अनलाइन बस्दा थाहा हुँदैन कसले के गरिरहेछ गरिरहेछ गरिरहेको छैन होइन। त्यही भएर एउटा पेसमा गइन्छ, सकेसम्म चाहिँ मसँगै ट्राई गर्दै गर्दा हुन्छ है। अनि आउटपुट आयो भने बेटर हुन्छ कि, आउटपुट आयो भने चाहिँ बुझेको जस्तो फिल हुन्छ, आउटपुट आएन भने थाहा नै हुँदैन। ल नेक्स्ट क्लासमा त्यहीँ गरौँला है त, सुरुदेखि स्टार्ट गरौँला। सुरुदेखि म ओओपी फेरि रिभाइज गर्छु एकचोटि, अनि त्यसपछि फेरि अगाडि बढाउँला है नेक्स्ट क्लासबाट चाहिँ। ठिक छ, बुझेन भने बुझेन भनौँ है, बुझेको बुझेन त्यो सोधिरहेको हुन्छु म, बुझेन भने बुझेन भनौँ। ल।